च्याप्टरमा छौँ। होमवर्कको रूपमा रहेको कन्भर्सेसनमा हामी छोटो प्र्याक्टिस गर्छौँ है त। ल, thank you. How is the weather there? हामी यहीँबाट छौँ। How is the weather there, ma'am? How is the weather there? You can read the question and answer it.
कुन चाहिँ विमला हो सर?
हजुरलाई मैले हजुरले
ए, विमला तामाङ हो सर।
ल, प्लिज।
द वेदर, म चाहिँ विमला दुईटा रहेछन् अनि कुन चाहिँ विमला कुन चाहिँ विमला भनेर कन्फ्युज भयो सर।
ल, the weather is
The weather is rainy here.
The weather is RAINY rainy. यदि बादल लागेको भए हजुरले के भन्नु पर्थ्यो? The weather is
बादल लागेको भए cloudy.
Cloudy, cloudy here.
Cloudy.
Rainy here. The weather is cloudy here. यदि चिसो छ भने हजुरले के भन्नुपर्छ? The weather is cold here.
Cold.
यदि हजुरलाई कसैले how is the weather there भनेर यदि कन्भर्सेसनमा हामी पेयर कन्भर्सेसनमा जान्छौँ, पेयर कन्भर्सेसनमा कसैले हजुरलाई how is the weather there भनेर सोध्नुभयो भने हजुरले the weather is rainy, पानी परेको छ भने, the weather is cloudy, बादल लागेको छ भने, the weather is cold, चिसो छ भने, The weather is hot, तातो छ भने, the weather is clear, सफा छ भने हजुर the weather is clear भन्नुपर्छ।
Cold here. Cold.
कहिलेकाहीँ दिउँसोको बेलामा कसैले हामीलाई यही क्वेसन सोध्यो, how is the weather there भनेपछि हजुरले the weather is sunny here है त। ओके, हामी सबैले यो भन्नुपर्छ।
Okay sir.
अब how is the weather there, हामी पेयर कन्भर्सेसनमा गर्दाखेरि हजुरहरूले दैनिक आधा घन्टाको कन्भर्सेसनमा हजुरहरूले यस्तो क्वेसनहरू आफ्नो पेयरलाई, आफ्नो साथीलाई सोध्नुपर्ने हुन्छ। How is the weather there? त्यस्तो अवस्थामा साथीले, पेयरले यदि यो क्वेसन सोध्नुभयो भने हजुरहरूले the weather is rainy, पानी परेको छ भने the weather is rainy भन्नु होला, the weather is cloudy भन्नु होला, बादल लागेको छ भने the weather is cold, चिसो छ भने, तातो छ भने the weather is hot भन्नु होला, the weather is clear, the weather is sunny here है त। ल, okay, next please you can read ma'am, you can read it.
Is the sky cloudy? आकाशमा बादल लागेको छ।
अब यो वर्ड पनि हामीले पढ्न जान्नुपर्ने हुन्छ है। अब सामान्य हामीले सिम्पल सोद्धाखेरि यहाँ कसैले यहाँ ग्रामरको रुल पढेर कसैले डिग्री गरेर भाषा सिकेको होइन। हाम्रो बाबुबाजेले एक कक्षा नपढेर पनि नेपाली बोल्न सक्नुहुन्छ। फर्स्ट प्रायोरिटी हामीले स्पिकिङलाई दिनुपर्छ है। First priority should be given to the speaking. ठिक छ, ग्रामर पढ्ने हो, पढ्दै नपढ्ने भन्ने खोजेको होइन, ग्रामरमा जाने हो, तर सँगसँगै एटलिस्ट दिनमा 10-15वटा क्वेसन, यस्तो क्वेसन एन्सर हामीले गर्नै पर्छ। We must speak. म इङ्ग्लिसमा बोल्दिनँ, मलाई कन्भर्सेसन चाहिन्न भन्ने छुट कसैलाई छैन। ल, त्यस कारणले हामीले आकाशमा बादल लागेको छ भनेर सोध्नु पर्यो भने यसरी सोध्नु, is the sky cloudy भनेर सोध्नु होला हजुरहरूले है। अब त्यसपछि okay, is the sky cloudy भनेर यदि हामीलाई कसैले सोध्यो भने कसरी जवाब दिने म्याम? आकाशमा बादल लागेको छ भने के भन्ने?
It is cloudy day.
यस भन्नु होला म्याम। यदि बादल लागेको छ भने यस, यहाँ it is cloudy day भन्ने नै होइन।
ए यस।
क्वेसन एकातिर एकातिर उत्तर दिएर हुँदैन है ma'am. Is the sky cloudy भनेर हामीलाई यदि कसैले सोध्यो, फोनमा सोध्यो आकाशमा बादल लागेको छ भन्यो भने yes the sky is cloudy भन्ने हो। The sky cloudy.
The sky The sky is cloudy.
अब आकाशमा बादल लागेको छैन भने के भन्ने ma'am? No, no, the sky
No, the sky is cloudy.
Is not भन्ने हो।
ए sorry.
Is not cloudy भन्ने।
Is not cloudy.
Is the sky cloudy? IS, is the sky cloudy? Yes, the sky is cloudy. No, the sky is not CLOUDY cloudy.
Cloudy.
You can read again. यसलाई फेरि पढ्नु होला। Number 2.
Number 2, is the sky cloudy?
आकाशमा
आकाशमा बादल लागेको छ।
छ भने के भन्नुहुन्छ हजुरले?
छ भने yes, the sky is cloudy. छैन भने, यदि छैन भने no, the sky is not cloudy.
Cloudy भन्ने है त। ल, number 3, please you can read this question.
What is the price of sugar there? त्यहाँ चिनीको मूल्य के छ?
What is the price of sugar there? त्यहाँ चिनीको मूल्य के छ? त्यहाँ चिनीको मूल्य के छ? ल, के छ हजुरकोमा चिनीको मूल्य कति पर्छ? ल, कसरी भन्नुहुन्छ? कसैले हजुरलाई सोध्यो what is the price of sugar there, तपाईँकोमा चिनीको मूल्य के छ भनेर सोध्नु पर्यो भने अब कसरी उत्तर दिने? तपाईँ अब यहाँ ग्रामरको रुल खोज्नुहुन्छ कि सिधै उत्तर दिनुहुन्छ?
सिधै उत्तर दिन्छु।
सिधै उत्तर दिनु पर्यो। के भन्नुहुन्छ? पहिला उसले उहाँको the price भनेर क्वेसन सोधेको छ। What is the price है, what is
The sugar price is
हो, the price of सुगरमा जानु पर्यो पहिला। यसलाई ट्याक्क उसले जे बोलेको छ नि, जे सोधेको छ नि, the price of सुगरलाई यहाँ लिनु पर्यो हामीले।
The price of sugar is
The price of SU sugar is, the price of is rupees rupees 100 छ ma'am,
sugar is sugar is rupees 100 kg here.
100 rupees, 100 rupees, Rupees 100 per kg,
100 rupees. A 100 rupees. Per kg, हजुर sir, per kg.
Per kg, rupees 100 per kg. सिधै what is the price of sugar there भन्यो भने the price of sugar is rupees 100
100 per kg, 100.
कसैले हजुरलाई भन्यो मे I call you, म तपाईँलाई कल गर्न सक्छु भनेपछि हजुरले के जवाब दिनुहुन्छ?
Yes, you can call me.
हो, यहाँ मे भन्नु हुँदैन हामीले, यो यस नो क्वेसन भएकोले yes you can, you can, You can call me, you can CALL call me.
You can.
मेबाट question छ भने हामीले क्यानको प्रयोग गर्नु पर्यो, अथवा हामीले के गर्नु पर्यो? No, no, You can't, you can't call me,
No. Can't call me.
यसरी भन्ने। आस्किङ फर पर्मिसनमा मेको प्रयोग गरिन्छ, गिभिङ फर पर्मिसनमा क्यानको प्रयोग गर्नुपर्छ हामीले। यति बुझ्दा हुन्छ यहाँनिर। May I call you, may I go out भन्दा यस you may कम भन्ने होइन, मे I yes of course भन्न मिल्छ कि नै भन्नुभएको छ ल कुमार आचार्य। एक्ज्याक्टली मिल्छ, मिल्छ, तर अब त्यो अलिकति हामी हाई लेभलमा गइसकेपछि यस्ता वर्डहरू प्रयोग गर्न सक्छौँ। अहिले हामीले यस नो क्वेसनमा बुझ्ने के भन्दा मे I call you भन्यो कसैले, अथवा कसैले मे I come in भन्यो। ल हामी कोठामा छौँ, कसैले हामीलाई अनुमति माग्यो, मे I come in भन्यो, may I come in sir भन्यो, may I come in ma'am भन्यो। यस्तो अवस्थामा उसलाई कसरी रिप्लाई गर्ने हामीले? Yes, yes, Yes you may होइन, yes you can, Can भन्ने हो।
Yes. You can. You can.
Asking for permission मेबाट आफूभन्दा ठुलो व्यक्ति, आफूभन्दा सिनियरलाई मेको प्रयोग गर्ने, may I come in sir, may I go out sir. अलि आफ्नो लेभलको छ भने त त्यहाँ क्यानको प्रयोग गर्न सकिन्छ। Can I sit here, may भनेको अलिकति सिनियरसँगै सोधिन्छ। हामीले विद्यार्थी हुँदाखेरि टिचरलाई मे भनेर प्रयोग गरे किन, किन त्यहाँ can I come in sir नभनेको भन्दा मे भनेको अलिकति सिनियर व्यक्तिसँगै प्रयोग हुन्छ। र यसको रिप्लाई गर्दाखेरि may I come in sir भन्दा त अब सर भन्दा त विद्यार्थी अलिकति जुनियर, यस्तो अवस्थामा सरले अब यस you may कम नभनेर अथवा यस you may नभनेर यस you can भन्नु पर्यो। सामान्यतया कसैले हामीलाई may I come in sir, may I help you, may I go with you यसो भन्यो भने हामीले यस you may नभनिकन यस you can भन्नु पर्यो, अथवा हामीले no you can't, yes you come भन्नु हुँदैन। कि त हामीले यस you can कम भन्न सकिन्छ है, यस you can कम अथवा यस you कम, त्यो पनि पोसिबल हुनसक्छ। ओके, यस you can मात्र भन्दा हुन्छ। जस अब मेबाट क्वेसन छ भने हामीले क्यानको प्रयोग गर्नु पर्यो। अहिले यति नै जाउँ यसमा। Number 5 ma'am, please you can read the question. What is the question here?
What time do you go to work? तपाईँ काममा कति बजे जानुहुन्छ?
कसरी यसको जवाब कसरी दिने? युलाई के गर्ने? युलाई
युलाई आइमा लाने।
आईमा लाने। Yes, I go to work, I go to work.
I go to Work at 9 o'clock.
कति बजे? At dot dot o'clock.
Dot 9 o'clock.
OCLOCK o'clock. I go to work at dot dot o'clock. At 9 o'clock, at 10 o'clock. यस्तो भन्नुपर्ने हुन्छ। नम्बर 6, हजुरलाई कसैले can you speak English भन्यो, can you speak English? अब हजुर अमेरिकामा हुनुहुन्छ, जाँदै जाँदा I have for work at 5 o'clock भन्न मिल्छ कि मिल्दैन? होइन, have to नभन्ने। What time do you go to work भनेको छ नि, यहाँ डु छ। यहाँ what time do you have to go भनेको भए I have to go भन्नु पर्थ्यो हामीले। What time do you go मात्र भनेकोले you गोलाई I गोमा लिने हो है, I have to go नगरौँ यहाँनिर। What time do you have to go, तपाईँ काममा कति बजे जानुपर्छ भन्यो भने have to go छ भने यहाँ पनि have to go भन्ने है। अब यहाँ have to go छैन, do you go छ भने हामीले यस्तो अवस्थामा I गोमा लिनु पर्यो। I go to work at dot dot o'clock, 9 o'clock, 10 o'clock, कति बजे हो। अब हामीलाई क्यानबाट क्वेसन सोधेको छ, Can you speak English? तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भन्यो भने के भन्ने हामीले? कसरी जवाब दिने?
यदि आउँछ भने Yes, I can speak English.
Yes, I Yeah, my English is not good भन्न मिल्यो। Yes, I can मात्रै पनि भन्न सकिन्छ अथवा के भन्न सकिन्छ? Yes, I can.
Yes, I can.
I can speak English.
Speak English.
है, yes, I can speak English. Can you speak English भनेर कसैले भन्यो भने my English is not good भन्न पनि सकिन्छ। अब त्यो आन्सर गर्ने तरिकाहरू फरक फरक हुन्छ, फरक फरक हुनसक्छ, यही नै हुनुपर्छ भन्ने छैन।
फरक फरक हुन सक्छ।
जस्तो तपाईँ कहाँ जान लागेको भन्यो भने म स्कुल जाँदैछु भन्नै पर्छ भन्ने छैन, स्कुल मात्रै भन्यो भने पनि बुझिन्छ स्पिकिङमा, त्यस्तो गाह्रो हुँदैन। बट अब हामीले के भन्नु भएन त, can you speak English भनेको छ भने यस I do भन्नु भएन, यस I am भन्नु भएन है, यस I am भन्नु भएन। Are you going to school भन्यो भने यस I am भन्नु पर्यो। तर यहाँ जब क्यानबाट क्वेसन सोधेको छ भने हामीले यस I can भन्नु पर्यो अथवा yes I can speak English भन्नु पर्यो, अथवा हामीले के भन्न सक्छौँ, yes I can speak English a little bit भन्न सक्छौँ। अब यो हामीले तरिकाहरू, आन्सर दिने तरिकाहरू फरक फरक छ। Yes I can speak, SPEAK speak English a little bit, a little bit. Yeah, yes I can speak a little bit. A little मात्रै भन्दा पनि हुन्छ, केही फरक पर्दैन। अलिअलि जान्छु, अलिअलि आउँछ भन्दा yes I can speak English a little, a little bit. अब यदि आउँदैन भने हामीले के भन्नु पर्यो? No I can't.
No, I can't.
No I can't speak English अथवा नो I can't मात्रै पनि भन्न सकियो। No I CAN apostrophe T, no I can't मात्रै भन्न पनि सकियो। लिटल लिटल भन्न पनि मिल्यो। नो I can't यो भन्न सक्नुहुन्छ हजुर। Yes I can speak English a little bit भन्दा बहुत फर्मल आन्सर हुन्छ यो। अ लिटल बिट मात्रै भने पनि मिल्यो, मिल्न त नमिल्ने त होइन। जस्तो can you speak English भन्यो भने हामीले अब इन्फर्मल अनौपचारिक जवाफ हुन्छ नि, यस्तो अवस्थामा भन्दाखेरि अ लिटल बिट मात्रै भन्दा पनि भयो। तर अलिकति फर्मल टाइपको अफिसियल इङ्ग्लिस हामीले युज गर्नु पर्यो, फर्मल इङ्ग्लिस युज गर्नु पर्यो भने लिटल लिटल बिट भन्यो भने त्यो इन्फर्मल त भयो। Yes I can speak English a little bit भन्यो भने यो फर्मल भयो है। अफिसमा एउटा बोससँग बोल्ने है, इन्टरभ्यूमा एउटा इन्टरभ्युवरलाई जवाफ दिँदाखेरि a little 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 bit भनेर इन्टरभ्यू दिइरहेको छ, लिटल लिटल बिट भन्यो भने त्यो इन्फर्मल आन्सर हुन्छ है। जस्तो हामीले कहीँ इन्टरभ्यू दिँदैछौँ भने can you speak English भन्यो भने हामीले सुइटेबल आन्सर के हुन्छ? Yes I can speak English a little bit, I can speak English a little bit भन्यो भने यो फर्मल आन्सर हुन्छ। जस्तो हजुरहरूले यहाँ कमेन्टमा भनेको जस्तो little little bit, yes, surely, of course भनेका यस्तो यस्तो पनि हुन्छ, नहुने होइन, तर त्यो इन्फर्मल इङ्ग्लिसमा हुन्छ। फर्मलमा yes I can speak English a little bit भन्नुपर्ने हुन्छ है त। नेक्स्ट, अथवा नो I can't अथवा no I can't speak English पनि भन्न सकियो होइन र? No I can't speak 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 ENGLISH English भन्न पनि सकियो। No I can't speak English. ल, thank you ma'am, thank you so much है त। ल Okay, ल हितेश सर, हितेश रावल, अब दुई दुईजनाको पालो गरौँ।
Welcome, sir.
हितेश रावल एन्ड गायत्री, गायत्री भट्टराई है त। ल Hitesh Rawal and Gayatri Bhattarai please. Hitesh, are you fine?
Yes, sir.
Yes, sir. Good evening, sir.
Gayatri ma'am, what's about you? हजुरको बारेमा के छ नयाँ खबर? Are you fine?
Yes, sir. I am fine, sir. And are you, sir?
I am also fine ma'am. ल एउटा क्वेसन यहाँ छ, do you have a citizenship?
Yes, I do, sir.
Yes, I do.
ल गायत्री म्याम, हजुरलाई कसैले do you have a citizenship भन्यो, ल के भनेको छ यहाँ? Do you have a citizenship भनेपछि यस I have भन्नुहुन्छ कि यस I?
Yes, I do. Yes, I have a citizenship.
Yes, I do.
हो, यस I have भन्न मिलेन है।
Yes, I do भन्ने मिल्छ?
हो, यस I do मात्र भन्ने कि त फुल आन्सर भन्दाखेरि यस I have भन्ने होइन। यस I have मात्र भन्यो भने यो रङ हुन्छ है, रङ हुन्छ। Yes I do, yes I have. अब यहाँनिर किन रङ हुन्छ भन्ने प्रश्नै छैन, तिनीहरूले प्रयोग गर्दैनन्, अब हामी बाठो भएर प्रयोग गर्न मिल्दैन। कि त यस I do भन्छन् कि यस I have भन्नु पर्यो भने पुरै क्वेसनमा जे जे सोधेको थियो सबै वर्डहरू युज गर्छन्। Yes, I have a citizenship. Yes, I have a citizenship. तिनीहरूले यस I have भन्दैनन्। अब हामीले भन्नै पर्छ, किन हुन्न, यहाँ छ त ह्याभ भन्न खोजेर भएन, प्रयोग गरिन्न त अब किन प्रयोग गर्ने हामीले, होइन र? सो त्यस कारणले हामीले यस I do भन्ने कि फुल आन्सर दिनु छ भने yes, I have a citizenship भन्ने। अब छैन, नागरिकता छैन, हामी 16 वर्षभन्दा मुनिका छौँ, कतिपय यहाँ हामी यदि स्टुडेन्ट्स छौँ भने हामीले के भन्ने? यस भन्ने कि नो भन्ने? नो I haven't भन्ने हो त होइन, नो I don't भन्ने।
No, I don't.
No,
No, sir.
No, I don't
Don't
No, don't have a citizenship.
have Citizenship.
Citizenship.
Citizenship भन्ने सकियो। No, I don't have a citizenship खालि भन्न सकियो।
Citizenship.
नो I haven't भन्न मिल्दैन, हुँदैन। डु छ, डु छ भने नो I haven't हुनलाई त यहाँ ह्याभको पछाडि भर्ब थ्री हुनु पर्यो, ह्याभको ह्याभ पछि अर्को भर्ब आउनु पर्यो। जस्तो have you eaten rice? No, I haven't. Have you gone to school? No, I haven't. Have सुरुमा आउनु पर्यो ह्याभन्ट हुनको लागि, जबकि डु सुरुमा छ भने यहाँ डन्ट नै हुन्छ। कि त यस I do, कि त yes, I have a citizenship. No, I don't. No, I don't have a citizen.
Citizenship.
अलिअलि ओल्ड इङ्ग्लिसमा कता कता yes, I haven't, yes, I have, yes, I have, no, I haven't, no, I haven't भन्ने अलिकति ओल्ड इङ्ग्लिसमा कता कता युज भएको देखिन्छ, तर अहिलेको मोडर्न इङ्ग्लिसमा यो एक्सेप्टेबल छैन। No, I haven't a citizenship is not acceptable. त्यसै गरी ल Hitesh sir, number 8, what is the question?
Do you like village life or town life? तपाईँलाई गाउँले जीवन मनपर्छ कि सहरिया जीवन?
ल हजुरले कसरी जवाफ दिनु? एउटा दुईटा मध्ये एउटा छ भने यस नो भन्ने चान्स छैन यहाँ यो क्वेसनमा हो, किनकि यहाँ दुईवटा अप्सन आइसकेको छ, दुईटा अप्सन आइसकेको छ, त्यसैले यहाँ यो यस नो क्वेसन होइन। Do you like village life र हामीले टाउन लाइफमा एउटा छान्नु छ।
Town life. I like village life.
I like Village life.
Village life.
अथवा यदि हामीले टाउन लाइफ मनपर्छ भने
I like town life. I like town life.
Village life Town life भन्ने त्योभन्दा बढी भन्नुपर्ने आवश्यकतै छैन। Do you like village life or town life? हामीलाई कतै अन्तर्वार्तामा यो सोधियो क्वेसन भने I like village life but भनेर त्यहाँनिर हामी फेरि दोधारमा परे जस्तो गरेर उत्तर दिने होइन। हामीले यस्तो यस्तो दुईवटा छान्नेमा क्वेसनमा यहाँ yes, no, I like village life but it is very difficult भनेर अझै बढी इङ्ग्लिस अलिकति बढी जाने जस्तो पनि हामीले गर्नु हुँदैन। इन्टरभ्यूमा हो भने सिधै yes, do you like village life or town life, यहाँ यस नो नभनेर I like village life कि त I like town life.
Town life. त्यसो भए रिजन सोध्यो भने चाहिँ भन्न मिल्यो सर, होइन?
रिजन सोध्यो भने why do you like भन्यो भने अब त्यसपछिको क्वेसनको आन्सर त्यही किसिमले दिनु पर्यो। यहाँ do you like village life or town life भनेको छ, I like village life because भनेर यहाँ जवाफ दिन आवश्यकै छैन। यहाँ वाइ भनेकै छैन क्वेसनले, यहाँ because नै परेन।
Yes, sir.
हामीलाई जे क्वेसन सोधेको छ त्यो उत्तर हामीले दिनुपर्ने हुन्छ। Next number 9।
Do you want to go abroad? तपाईँ विदेश जान चाहनुहुन्छ?
Do you want to go abroad? यो यस नो क्वेसन हो।
I want.
भन्ने मिल्यो यहाँ।
Yes, I do भन्नु। Yes, I do भन्नु।
ओ यहाँनिर पनि मिल्यो है सर। यहाँनिर यस I do भन्न मिलेन नम्बर 8मा। Do you like village life or town life छ भने यहाँ यस I do भन्न मिलेन, I like village life भन्नु पऱ्यो कि I like town life. तर यहाँ त यस I do भन्न मिल्यो नम्बर 9मा। अब do you want to go abroad? Yes, I want to go abroad because I want to earn money, because I want to get a good job. यो because जोड्न आवश्यकै छैन यहाँ। किन जोड्ने because? यहाँ क्वेसन सोधेको छ do you want to go abroad, तपाईँ विदेश जान चाहनुहुन्छ भनेको छ। अनि म विदेश जान चाहन्छु किनकि म पैसा म जागिर पाउन चाहन्छु, म अध्ययन गर्न चाहन्छु। यहाँ because जोड्न आवश्यकै छैन। Why do you want to go abroad भनेर दोस्रो क्वेसन गर्ला नि त उसले। Do you want to go abroad भनेपछि हामीले सिधै के भन्ने? यस I do अथवा
Yes, I do.
Yes.
Yes, I want to go to abroad.
Yes, I do. अब उसले why do you want to go abroad भन्यो भने अनि त्यसपछि I want to go abroad because अनि त्यसपछि आउँछ क्वेसन आन्सर। त्यस कारणले do you want to go abroadमा हामीले उत्तर दिने भनेको यस I do अथवा हामीले yes अब फुल आन्सर दिनु पऱ्यो भने फर्मल्ली दिनु पऱ्यो अझै भने yes I want do होइन, yes I want to go abroad,
Yes, I want go to. Yes, I want to go to abroad.
Abroad भन्ने टु लाग्दैन है यहाँ। Here there, here there abroad होमको अगाडि टु लाग्दैन। Here there home abroad भन्छ। यस I do अथवा yes I want to go abroad. यदि हामीलाई विदेश जाने होइन भने के भन्ने हामीले? No
I don't.
No, I don't go abroad.
I don't go.
I don't go पनि भन्ने होइन, कि त
ल, त्यही लेख्नु।
I don't
No I don't, no I don't want to go, to लाग्दैन, To लाग्दैन।
want to go to abroad. Abroad.
मेरो मिस्टेक भयो।
No I don't want to go abroad. ल अब गायत्री म्याम your turn, हजुरको पालो।
Okay.
Number 10
Is alcohol good or bad for health?
के भन्ने?
रक्सी स्वास्थ्यको लागि राम्रो हुन्छ कि नराम्रो?
Is
Alcohol is bad for health.
यहाँनिर पनि यस नो भन्न आवश्यक छैन, किनभने यहाँ पनि अर आयो नि त।
ब्याड के राम्रो कि नराम्रो?
यदि राम्रो छ भने
गुड, नराम्रो
ALCOHOL alcohol is good भन्नु पर्यो। अल्कोहल राम्रो त हुँदैन होला पक्कै। Alcohol Bad for,
Yes.
for health.
यहाँ हामीले यस नो लगाउन आवश्यक छैन। Alcohol is bad for health. Next अर्को के छ?
Do you like milk or curd? तपाईँलाई दुध मनपर्छ कि दही? I like curd.
I like I like.
यहाँ यस no भन्न आवश्यकै छैन। दुध मनपर्छ, I like milk, I like milk भन्नु पर्यो।
Yes, sir.
दही मनपर्छ, I like curd. अब कम्तीमा एटलिस्ट अब हामीले पर्छ कि हो, यहाँनिर अलिकति मिस्टेक भएको छ। अब यहाँनिर मिल्क भनेको दुध रहेछ, कर्ड भनेको दही रहेछ। कतिपय कुराहरू हामीले मिनिङ कण्ठ गरेर घोकेर भन्दा पनि प्रयोग गरेर सिकिन्छ है। Do you like milk or curd भन्ने बित्तिकै हामीले I like milk भन्नु पर्यो कि। ल thank you, thank you Gayatri ma'am, thank you so much. ल Hitesh, thank you, thank you so much.
Thank you, sir. Thank you, sir.
त्यसै गरी अब नेक्स्ट, अब हामी एनी टु अफ you. ल कुमार, ठिक छ, ल कता ल मुस्कान गुरुङ हजुरले अनम्युट गर्नु होला प्लिज म्याम। मुस्कान गुरुङ र मोनिका राई, ल हजुरहरूलाई मैले कोहोस्ट दिएँ है त। ल please you can unmute.
Hello, sir. Good evening.
Okay ma'am, your short introduction, हजुरको छोटोमा परिचय नेपालीमै भन्नुभयो। Where are you from? हजुर कहाँदेखि हुनुहुन्छ?
Nepal,
I'm from Nepal. Which district do you belong to?
Gorkha.
I belong to Gorkha. Okay, I belong to Gorkha. Like you can read this question, ma'am, please. Question number 12. Read मात्रै गर्नुभयो हुन्छ।
How often do you buy fruit?
How often do you buy fruits? ल हेर्नुहोस् न मजासँग हजुरहरूले रिडिङ त मजाले गर्नुहुन्छ कि हजुरहरूलाई त्यस्तो समस्या छैन। रिडिङ गर्नु भनेको पनि धेरै राम्रो हो हैन। How often अथवा अफ्टन भन्ने पनि गरिन्छ। Do you buy fruits? How often do you go to school? How often do you go for shopping? अब यस्तो क्वेसन हामीलाई कसैले सोधेमा हामीले कसरी तत्काल रिप्लाई कसरी गर्ने होला? You by फ्रुट्सलाई के गर्ने हामीले? के गर्ने होला? आई गर्ने होइन? I buy fruits कसरी भन्नुहुन्छ? I buy fruits छ नि, अब यहाँनिर समटाइम्स कहिलेकाहीँ किन्छु भन्दा के भन्ने?
Sometime buy fruits.
I buy fruits sometimes भने पनि हुन्छ, समटाइम्सलाई पछाडि पनि लिन सक्नुहुन्छ। I buy fruits sometimes. How often do you buy fruits? तपाईँ फलफुलहरू कतिको किन्नुहुन्छ भनेको मतलब कति पटक किन्नुहुन्छ? I buy समटाइम्स, कहिलेकाहीँ किन्छु।
कहिले।
म बढी जसो किन्छु भन्दाखेरि के भन्ने होला? के भन्ने होला? युजल्ली भन्ने। I usually buy FRUITS fruits भन्नु। बढी जसो किन्छु भन्दा I usually buy fruits.
Usually fruits.
अब म सधैँ किन्छु भन्नुभयो, जस्तो यहाँ हाम्रो रियलमीबाट पनि लेखिरहनु भएको छ हजुरहरूले मेसेजमा, I usually buy fruits, I buy fruits, I buy FRUITS fruits DAILY daily भन्नु। अर्थात् अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा how often do you buy fruits भनेर हामीलाई कसैले सोध्यो, तपाईँ फलफुलहरू कतिको किन्नुहुन्छ, तपाईँ बजार कतिको जानुहुन्छ, how often do you go to market भनेपछि हामीले यस्तो अवस्थामा I buy fruits sometimes, I usually buy fruits, I buy fruits daily यस्तो भन्नु। ल नम्बर 13 प्लिज हजुरले रिड गर्न सक्नुहुन्छ। ल मुस्कान।
Which mobile do you use?
ल मोनिता ठिक छ। Which mobile अब यहाँ I am
I am I am mobile Realme use.
You आयो कि I am आइहाल्छ, यो हेबिटलाई हामीले हटाउनु पर्छ, एम भन्ने होइन। Which mobile, कुन mobile do you use भनेपछि हामीले I use भन्ने।
I use mobile.
I use mobile Realme use.
Samsung mobile. ल ठिक छ, I use a Samsung mobile. ठिक छ। I use Android mobile. Yes. I use Realme. I use iPhone. I use iPhone. यसरी हामीले which mobile do you use? Number 14. ल Punita ma'am.
Can you sing song?
Song.
Can you sing songs? Answer कसरी दिने? यदि हामीले गीत गाउन सक्छौँ भने के भन्ने?
Yes, I can.
I can भन्न पर्यो। यदि हामीले गीत गाउन सक्दैनौँ भने के भन्ने? No, I can't भन्ने है त। No, I can't.
Yeah.
सिधै हो भन्ने। यसरी can youबाट क्वेसन हामीले कसैको क्षमता, कसैसँग क्षमता सिप छ कि छैन भनेर सोध्नु पर्यो भने can you भनेर सोध्नुपर्छ। Can you plus verb one. जस्तो can you sing songs, can you dance, तपाईँ नाच्न सक्नुहुन्छ के भन्ने? यदि नाच्न सक्छौँ भने हामीले के भन्ने?
Yes, I can.
Yes, I
सक्छ है। जस्तो यहाँनिर हजुरहरूले यस I can मात्रै भन्दा पनि हुन्छ। Yes I can sing a song, sing, yes I can sing songs भन्न पनि सकिन्छ। फेरि यस I can मात्रै होइन, यस I can भन्दा पनि हुन्छ, yes I can sing songs भन्दा पनि हुन्छ, नो I can't भन्दा पनि हुन्छ, अथवा हामीले के पनि भन्न सक्छौँ, no I can't SING sing SONGS songs, no I can't sing songs भन्न पनि सकिन्छ। अब यसमा पनि सेम आन्सर यहाँ जे छ नि यही आन्सर हामीले यहाँ प्रयोग गर्न सक्छौँ। फेरि के भनेको छ यहाँनिर? Can you dance भनेको छ नि, डान्स।
Can you
यसमा पनि हामीले यस I can अथवा यस I can dance हो, yes I can DANCE dance. Can you dance, तपाईँ नाच्न सक्नुहुन्छ? नो I can't अथवा नो I can't dance भन्, नो I can't dance भन्नु है, माथिल्लो जस्तै भेरी इजी।
dance?
यहाँ पनि यही नै हो। यसमा पनि हामीले के भन्न सक्छौँ? Can you climb up the trees, तपाईँ रुखहरूमा चढ्न सक्नुहुन्छ? सक्छौँ भने के भन्ने हामीले? यस I can भन्ने। यदि सक्दैनौँ भने के भन्ने?
No. A.
Yes I can CLIMB climb up the trees भन्ने, अप the trees भन्नु पर्यो। Yes I can climb up the trees भन्नु पर्यो। अथवा सक्दैनौँ भने हामीले के भन्ने? नो I can't अथवा no I can't climb up CLIMB climb up the trees भन्ने है त। No I can't climb up the TREES trees भन्नु पर्यो। ल thank you Manita and
Thank
Muskan. ल
Welcome, sir.
Okay ma'am. ल त्यसै गरी अब हामी नेक्स्ट पार्टिसिपेन्ट्सबाट जान सक्छौँ। ल मुना थापा, हजुरले अनम्युट गर्नुलाई please. Muna Thapa, are you fine?
Yes, sir.
Okay ल सम्झना पराजुली। ल Muna ma'am.
Yes, sir.
Number 17, please, you can read.
Do you go for a morning walk?
Do you go for a morning walk? ल, यसको आन्सर अब म्यामले दिनुहोस् न। ल Samjhana ma'am, do you go for a morning walk कसरी जवाब दिने?
Yes, I am. Yes, I am.
अब एम त यहाँ छँदै छैन, यहाँ are you भएको भए एम भन्नु पर्थ्यो हामीले, होइन र? यहाँ त Are you going त छैन, यहाँ त डु छ है।
ए हजुर।
तपाईँ मर्निङ वाक जानुहुन्छ भन्दा डुबाट क्वेसन छ, do you go for a morning walk छ भने हामीले यस I am भन्ने कि के भन्ने होला? के भन्ने होला?
I
यस त यस भन्नु पर्यो, होइन र?
हजुर, I do.
यस पर्यो है। कि त के भन्ने, यही आन्सरलाई अर्को तरिकाले yes I go, I go for a morning walk.
Yes, I For
Morning walk क्वेसनमै हुन्छ है, हाम्रो आधा आन्सर क्वेसनमै हुन्छ, आधा आन्सर क्वेसनमै हुन्छ। Do you go for a morning walk, do you go out, तपाईँ बाहिर जानुहुन्छ, do you play football, यसरी do you plus verb वानबाट question सोधिएको छ भने हामीलाई do you go for a morning walk, तपाईँ मर्निङ वाक जानुहुन्छ भन्दा do you go for a morning walk भनेर सोध्नु पर्यो हामीले। यस I do अथवा yes I go for a morning walk. यदि हामी मर्निङ वाक जान्नौँ भने के भन्ने होला? के भन्ने? नो I don't भन्नु पर्यो कि चाहिँ अर्को के भन्न सकियो? No I don't, no I don't, no I don't go for a morning walk, go for a morning, MORNING morning walk, यही हो भन्ने है, यसरी दिइन्छ।
Morning walk.
अब हामीले do you go for a morning walk, do you go for a morning walk, तपाईँ मर्निङ वाक जानुहुन्छ भन्दा यसरी सोध्ने। यदि हामी जान्छौँ भने यस I do अथवा यहाँ यस I am भन्ने होइन, डुबाट क्वेसन छ, क्वेसन मात्रै आन्सर छ।
ए
यस I do भन्ने जान्छौँ भने yes I go for a morning walk भन्दा पनि हुन्छ। डुलाई प्रयोग नगर्न पनि सकिन्छ, युलाई आई बनाउने हो, बाँकीलाई जस्ताको तस्तै भन्न पनि सकिन्छ। डुबाट बनाउँदा यस I do भन्ने हो है त। यहाँ एम आउँदै आउँदैन, एम हुनलाई त are you going भन्यो भने एम हो, are you going है त।
हस् सर।
नेक्स्ट, अब हजुरले सोध्न सक्नुहुन्छ सम्झना म्याम, हजुरले सपना मुना म्यामलाई सोध्न सक्नुहुन्छ। Number 18।
Where
Were, where were,
Where were you born?
where were you born?
Born.
Where were you born?
Born.
तपाईँ कहिले जन्मिनु भयो?
ए हजुर।
Muna ma'am, where were you born? अब हजुरले के गर्ने होला? यो वर र युलाई के गर्ने होला हामीले?
Was, I was.
I was, युलाई हामीले आईमा लिनुपर्छ, वरलाई वाजमा लिनुपर्छ।
हजुर।
I was born in
Born In Kavre.
Born.
Kavre, Nepal. I was born in Kavre. ल, यही क्वेसन हजुरले पनि सोध्न सक्नुहुन्छ ल।
Where were you born?
I was Jhapa.
I was.
I was born in Jhapa.
अब यो अब हामीले आज हजुरहरूलाई अलिक कठिन भइरहेछ नि, अब यो क्वेसन एन्सर हामीले फेरि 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 हजुरहरूले पनि लेख्ने प्रयास गर्ने गर्नुभयो भने बिस्तारै यो बानी परिन्छ।
Jhapa, Nepal. हस् सर।
क्वेसन एन्सर मोडल भनेको यो फरक हो, कन्भर्सेसनमा हामीले प्र्याक्टिसमै भर पर्छ यो। ल अर्को नेक्स्ट, अब हजुरले रिड मात्रै गर्नुभयो हुन्छ। ल सम्झना हजुरले पढ्न सक्नुहुन्छ 19 number. What is the question?
Have you read any RELIG
Religious, religious books?
Relics के भन्नुभयो sir?
Religious books भन्ने।
Religious. Have you read any religious book?
Books.
तपाईँले कुनै धार्मिक ग्रन्थ पढ्नु भएको छ?
ल कसरी जवाब दिने होला हजुरले?
No, I don't have read any religious book.
कहाँ छ don't? Do कहाँ छ खै? Where is do? अनि यहाँ ह्याभबाट क्वेसन सुरु भएको छ, have auxiliary verb छ, read verb, have you read भनेको छ, आरइएडी रेड भर्ब 3, अनि यहाँ डु त लगाउन पाइएन त। We should not use do here.
Don't हुँदैन?
डन्ट हुन्छ, डु त छँदै छैन, ह्याभबाट क्वेसन सुरु भएको।
डु भनेको छैन सर, मैले नो I don't भनेको।
त्यस्तो भन्न मिल्दैन।
ए।
यहाँनिर मिस्टेक, त्यस कारणले हामीले क्वेसन ह्याभबाट सुरु भएको छ कि त यस I have भन्नु पर्यो है, त यस I, यदि पढ्नु भएको छ भने यस I have, यदि पढ्नु भएको छ भने यस, अरू I have read, अरू के भन्ने ल?
Any religious book.
Any भन्न पाइँदैन, सममा लिनुपर्छ। Some RELIGIOUS religious books. यदि हजुरले पढ्नु भएको छ भने यस I have अथवा yes I have read, yes I have read, yes I have read some religious books भन्ने हो। अथवा हामीले सिधै रिलिजियस बुक्सको नाम मात्रै भन्दा हुन्छ, yes I have read the Bible, होइन? यो दुईटा ए हुनुपर्छ, यस I have हुनुपर्छ, yes I have read some religious books नै हुनुपर्छ भन्ने होइन। Yes I have, yes I have READ read the Ramayana, yes I have read the Ramayana पनि भन्न पाइन्छ, यो पनि त रिलिजियस बुक हो नि त। Yes I have read the Bible, Tripitaka, यस्तो भन्ने पनि भन्न सकियो। यस यस यसपछि कमा लाग्छ, सामान्यतया हल्का सर्ट पज हुने भएकोले yes I have READ read the BIBLE Bible, yes I have read the Bible, यो भन्न सकिन्छ यदि पढेको छ भने, हामीले पढेको छौँ भने। Have you read any religious books? तपाईँले कुनै धार्मिक ग्रन्थहरू पढ्नु भएको छ? Yes I have, yes I have read some religious books, yes I have read the Ramayana, yes I have read the Bible. अथवा हामीले के भन्न सक्छौँ? यदि नो हो भने अब के भन्न सकिन्छ?
हेभन्ट हुन्छ हो सर त्यो डन्टको ठाउँमा?
डन्टको ठाउँमा हेभन्ट, डन्ट भन्ने होइन, यहाँ ह्याभबाट क्वेसन छ।
No I haven't.
Yes no I haven't, यसको दुईटा हुन्छ नो क्वेसनको आन्सर। नो भनेर जवाब दिनु पर्यो भने नो I haven't मात्रै भन्ने कि चाहिँ के भन्नु पर्यो? अब फुल आन्सर दिन्छु भन्दा नो I
haven't,
अरू आरइएडी रेड सम भन्ने कि एनी?
सम होला। ए नो एनी।
नेगेटिभमा एनी, अफर्मेटिभमा सम। यस हुँदाखेरि सम भन्ने हो। Have you read any religious books भन्यो भने yes I have read some religious books अथवा yes I have, yes I have read the Ramayana, yes I have read the Bible. No भनेर जवाब दिनुपर्दा नो I haven't अथवा no I haven't read any religious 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 books. ल हामी अन्तिम अन्तिममा छौँ। अब सम्झना म्याम हजुरले प्रयास गर्नुहोला। ल okay please.
When did you join this online class? तपाईँ यो अनलाइन क्लासमा कहिले जोडिनु भयो? सामेल हुनु।
Join this online class, हजुर यो अनलाइन कक्षामा कहिले जोडिनु भयो?
हजुर।
ल कहिले जोडिनु भयो मुना म्याम?
I join.
अब यहाँ did आयो, जोइन भन्न पाइएन। डु आएको भए जोइन भन्न पाइन्थ्यो।
हजुर।
कहिले जोडिनु भयो भनेपछि त JOINED, I I joined this online
Join. Online class on Sunday.
Online class on Sunday. From Sunday भन्न पनि सक्नुहुन्छ है, from Sunday.
Class Sunday.
I joined this online class, म यो अनलाइन क्लासमा जोइन भएँ अन सन्डे, ठिक छ, अन नै राख्नुहोस्। फ्रम भनेपछि त I have joined भन्नुपर्छ। On SUN Sunday. I joined this online class on Sunday. ल यसरी हामीले यो प्र्याक्टिस भयो। ल यो क्वेसन एन्सर हजुरहरूले के छ यसमा नबुझेको छ भने हजुरहरूले प्लिज you can ask. ल प्लिज एनी क्वेसन छ भने you can ask है त। ल यसमा 20वटासम्म 20वटा यो क्वेसन्स थियो। हामीले यो होमवर्कको लागि हजुरहरूलाई भोलि पनि यस्तै यस्तै सिम्पल क्वेसन्स 20वटा अलि बढी भएको छ, मैले पनि त्यो फिल गरिरहेको छु। 10वटासम्म यसलाई बनाइयो भने हाम्रो टाइम पनि अलिकति बचत होला, त्यो गरौँला। भोलि पनि आउँछ र यो क्वेसन्सलाई हजुरहरूले पेयरमा आफूले तयारी गर्ने अनि यी क्वेसन्सहरू साथीलाई सोध्ने र हामी बोल्ने प्रयास गर्नै पर्छ, अन्यथा स्पिकिङ बन्दैन। हामी एक वर्ष ग्रामर पढे पनि स्पिकिङ अहिलेदेखि सुरु गरेनौँ भने स्पिकिङ बन्दैन। यो मेरो आफ्नो अनुभूति है त, त्यस कारणले यो राखिएको हो भन्न चाहेँ मैले। ल, यो होमवर्क सोल्युसन भनेर मैले हजुरहरूलाई ग्रुपमा पठाएको छु। यो होमवर्क SOLUTION solution भनेर राखिदिएको छु। हजुरहरूले नोटमा सारेर हुन्छ कि अथवा कपीमा सारेर हुन्छ कि कसरी हुन्छ, यसलाई प्रिपेरेसन गरेर आएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ स्पिकिङको लागि। यति नै राखौँ आज। त्यसै गरी अब नेक्स्ट हामी विषयवस्तुमा अल्फाबेटमा छौँ। हामी अल्फाबेट प्र्याक्टिस गरिरहेका छौँ र हामीले याब कड एफ गह इज कल मन उप कर सटमै छौँ। यसलाई हामीले एकदमै जिरो लेभलमा प्र्याक्टिस गरिरहेका छौँ। ओके, ल याब कड एफ गह is call मन ओप कर सट यु ब ओ एक्स ए ज भनेर हामीले जुन प्र्याक्टिस गऱ्यौँ, English letters, how many letters are there in English alphabet? कति अक्षरहरू छ इङ्ग्लिस अल्फाबेटमा? There are
20. There are 26.
There are 26 letters in English alphabet.
Alphabet.
Among them, 5 letters are vowel letters and
21 letters consonant letter.
Yeah.
Consonant letter.
21 letters are consonant letters. हामीले हिजो याब कड भनेर पनि हामीले प्र्याक्टिस गऱ्यौँ।
याब कड एफ गह।
सही हो। ओके। ओके। अब हामी क्रमशः याब कड पछि प्लिज you can video हजुरहरूले यसलाई हजुरहरूले पिन गर्नु होला है त। जस्तो यो स्क्रिनलाई हजुरहरूले बायाँतर्फ सारेर पिन गर्नु होला। You can pin it है त, PIN pin the video. यो पिन गरिसकेपछि हामी यहाँ छलफल गर्छौँ। ओके, इन इङ्ग्लिस, इङ्ग्लिसमा हामीले हिजो पनि छलफल गऱ्यौँ इङ्ग्लिस लेटर्स, इङ्ग्लिस लेटर्स को बारेमा। There are 26 letters in English. Among of them capital letters, 26 capital letters and small letters also 26, 26. There are 26 small letters in English. र अब हामीले A for या, A for या भन्यौँ। ओके, A for या, B for ब, C for क, ओके, D for ड। अब यो हामीले capital and small letters, capital and small लेटर्समै लेख्न सक्छौँ हामीले। या, ब, क, ड, अर्को E for A, F for फ हुन्छ भन्यौँ हामीले, एफ फर फ। कतिपय हामीमा रिडिङको पनि समस्या छ, त्यस कारणले हामीले रिडिङको समस्या हटाउनको लागि जस्तो हामीले क्वेसन एन्सर रिड गर्दाखेरि पनि अलिअलि समस्याहरू जस्तो देखिन्छ, सुरु सुरुमा हामीलाई गाह्रो गाह्रो हुन्छ। त्यो अप्ठ्यारोपन हटाउनको लागि हामीले यो थाहा पाउनुपर्छ, ए फर या है, बी फर ब, जस्तो apple, ball, BLL ball, C for क हुन्छ त्यसैले सिएटी क्याट भएको, डी फर ड हुने भएकोले डिओजी डग भएको, ई फर ए हुने भएकोले इजिजी एग भएको हो नि त, होइन र? एफ फर फ हुने भएकोले नै एफआइएसएच फिस भएको हो नि त। त्यसमा हामीले पहिले त एफबाट फ हुन्छ भन्ने बुझ्नु पर्यो, एफ फर फ। हामीलाई रिडिङमा कठिनाइ हुनुको कारण के हो भने हामीले प्रोनाउन्सिएसन रुल्स र स्पेलिङ रुल्स एकदम डिटेलमा जान जरुरी छ। पहिले हामीले यो एकदमै बेसिकल्ली एकदमै जिरो लेभलको भनेको यही हो च्याप्टर, ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, या ब क ड ए फ ग ह। यो हामीले सुरुमा बुझ्नै पर्ने जरुरी छ। हेर्नुहोस् है, हामीलाई रिडिङमै समस्या यदि देखियो भने हामीले रिडिङ गर्नको लागि एस फर ह भन्ने थाहा पाउनै पर्छ, अनि मात्रै हामीले एचओएमई होम हुन्छ भन्ने थाहा हुन्छ। एचइएलएलओ हेलो भन्ने यसरी बनेको रहेछ, एस फर ह भएर बनेको रहेछ भन्ने थाहा हुन्छ। एचएएनडी ह्यान्ड भनेको हात। यदि हामीलाई एस फर ह भन्ने थाहा छैन, ए फर या भन्ने थाहा छैन, एन फर न भन्ने थाहा छैन, डी फर ड भन्ने थाहा छैन भने यो एचएएनडी लेखेको के हो के हो थाहा हुँदैन हामीलाई। त्यस कारणले हामीले सुरुमा यो सिकौँ, या ब क ड ए फ ग ह। त्यसै गरी अर्को इ ज क ल म न ओ प, I for ई, हुन त I for I पनि हुन्छ, तर यहाँ इ ज क ल म न ओ प, I for E, J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, इ ज क ल म न ओ प भन्ने गरेका छौँ हामीले। इ ज क ल म न ओ प, पी फर प। किन यसो भनिएको छ भन्दा इ ज क ल म न ओ प किन भनियो भन्दा अब हामीले यसरी हजुरहरूले पनि कोलममा कपीमा एटलिस्ट यदि इङ्ग्लिस रिडिङमा समस्या छ भने कम्तीमा यो आई भनेको ई हो भनेर बुझ्नु पर्यो। I for E, J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर प। अब एबिसिडिइएफजिएचआइजेकेएलएमएनओपी यो त हामीले आफूले पढ्दै आएको कुरा भयो, बच्चाहरूलाई पनि सिकाउँदै आएको कुरा भयो। अब हामीले प्रयोगमा जाँदा आई भनेको ई रहेछ, के फर क, I for E, L L ल भएर केआइएलएल खिल भएको। खै के फर क भन्ने किन नबुझे हामीले? किन केआइएलएल खिल लेख्दा हामीलाई पढ्न गाह्रो भएको भन्दा हामीलाई के फर क हुन्छ भन्ने थाहा छैन, I for ई हुन्छ भन्ने थाहा छैन, एल फर ल हुन्छ भन्ने कुरा हामीले बुझेको छैनौँ। त्यसैले केआइएलएल किल उच्चारण गर्न हामीलाई गाह्रो भइरहेको छ। We are feeling so difficult to pronounce some English words because we don't have the idea to pronounce the words. What is the sound of the words? What is the sound of the letters भन्नेमै प्रब्लम छ। हामीले उही आइजेकेएल भनेर पढिरहेछौँ, आई जब शब्दमा जाँदा आईको उच्चारण के हुन्छ थाहा छैन। त्यसैले KILL kill, FILL fill, I for E भयो, INK ink, ink pot, INK ink, I for E भयो। Then अब जे फर ज भयो, या जेयुजी जग होस्, जेयुएमपी जम्प होस्, यो जे भनेको ज हो। त्यस कारणले हामीले अब जेयुएमपी लेखेको छ भने हामीले क्लियरली के सोच्नु पर्यो, जे फर ज हुन्छ, जेयुएमपी जम्प, जेयु ज, जेयुजी जग, एमएजेओआर मेजर, एमबाट म हुन्छ, एमएजेओआर मेजर, यहाँ पनि जे फर ज नै भयो। अब जेयुएसटी भन्ने वर्ड छ मानौँ, जे देखियो कि यो ज हो भन्ने बुझ्नु पर्यो। जेएम जाम भन्छौँ, ट्राफिक जाम, जे फर ज नै हुन्छ। त्यस कारण हामीले जे फर ज बुझ्नु पर्यो। के फर क, एल फर ल, एलओएनजी आउने बित्तिकै यो वर्ड के हो के हो भनेर हामी झुक्किनु परेन, एल भनेको ल हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी एम फर म, एमएन म्यान, एमओएन केवाई मङ्की, यस्ता वर्ड, एन फर न, O for O, P for प। Next Q for what, Q for के हुन्छ होला? क्यू फर क, या ब क ड एफ ग ह, या ब क ड एफ ग ह, इ ज क ल म न ओ प। सजिलो छ, सम्झिने तरिका त्यति गाह्रो छैन। अब हामी क र स ट यु भ ओ एक्स, कति सजिलो। या ब क ड एफ ग ह, इ ज क ल म न ओ प, क र स ट यु भ ओ एक्स। क र आरबाट आयो भने यो र हुन्छ भनेर बुझ्नु पर्यो। क र स T for ट, U for U, V for भ, ओ फर व नै भयो है, O for W for व, क र स ट यु भ व एक्स।
भ।
अब दुईटा मात्रै त रह्यो नि, हामीले सम्झिनु पर्ने त मात्र तिनवटा लाइन त रहेछ, तिनवटा लाइन। याब क र एफ ग एक लाइन, इज क ल म न ओ प अर्को लाइन, क र स ट यु भ व एक्स तेस्रो लाइन, 8 3 24 भयो। अब बाँकी य ज। पहिला हामीले यसलाई याद गरौँ है। सुरुमा हामीले अब एबिसिडी यति गएपछि हामीले अब नेपाली अल्फाबेट, अब योबाट अरू वर्डहरू बनाउने कुरा, प्रोनाउन्सिएसन गर्ने कुरा त्यो पिडिएफमा छ, हजुरहरूले त्यसलाई अध्ययन गर्नुहोला। यसमा एनी क्वेसन्स छैन। ल, यसबाट बाँकी केही मल्टी मिनिङ छ है। ए भनेको सधैँ या हुँदैन, ए भनेको त एपिपिएलई एप्पल है, जस्तो सिएआरटी ए भनेको आ पनि हुन्छ। यो कुरा हामी प्रोनाउन्सिएसन रुलमा पढ्छौँ। यसपछि हामीले प्रोनाउन्सिएसन रुलमा यी 26वटा अक्षरहरूको पनि केही अक्षरहरूको योभन्दा फरक प्रोनाउन्सिएसन हुन्छ। त्यो प्रोनाउन्सिएसन रुल भन्ने एउटा च्याप्टर छ है, यो लेटर्समा च्याप्टर, यो च्याप्टरमा छैन, प्रोनाउन्सिएसन रुल्समा यो आउँछ। अब यसमै हामीले बुझ्नुपर्ने अर्को के हो भन्दा हाम्रा नेपाली वर्णमालाको अ आ इ र क ख को खेल छ। हाम्रो नेपाली भाषालाई we can use our letters, हामीले हाम्रा अक्षरहरूलाई साउन्डको रूपमा प्रयोग गर्न सक्छौँ। हामीले हाम्रा अक्षरहरूलाई साउन्डको रूपमा प्रयोग गर्न सक्छौँ मतलब अ आ इ ई भनेका री बाहेक अ आ इ ई अङ अह भन्ने छ नि, यी अक्षरहरू भनेको विश्वका जुनसुकै भाषामा, विश्वको जुनसुकै भाषाको हामीले अध्ययन गर्यौँ भने आइपिए चार्ट भन्ने छ कि एउटा इन्टरनेसनल फोनेटिक समथिङ के भन्ने एउटा चार्ट छ, त्यहाँ विश्वका भाषाहरूमा कस्ता कस्ता साउन्डहरू प्रयोग हुन्छन् भन्ने छ। नेपाली भाषामा अ आ इ साउन्ड भनेको जो 12वटा साउन्ड छ, अ आ इ 12वटा छ है, री पर्दैन यसमा, अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ ह, यो अ आ इ जो 12वटा साउन्ड छ, यो 12वटा साउन्डलाई हामीले के भन्न सक्छौँ? भावल साउन्डको रूपमा प्रयोग गर्न सक्छौँ। यिनीहरू भावल साउन्ड्स हो, यिनीहरूलाई हामीले इङ्ग्लिसमा साउन्डको रूपमा प्रयोग गर्न सक्छौँ। भावल साउन्ड्स कतिवटा छ? 12वटा। अ आ इ ई उ ऊ, अ आ इ उ, अ आ इ इ उ उ ए ऐ ओ औ अङ अह भन्ने गरिन्छ। अब अङ पनि खास पर्दैन, तर पनि हामीले 12वटा यिनीहरूलाई भावल साउन्ड भनेर अहिले सर्फेसली यसरी बुझ्दा हुन्छ। अनि हामी क ख ग घ भन्ने कतिवटा छ यो? थे तर ज्ञासम्म जाँदा कति छ? कतिवटा छ? 36 वटा।
36।
यिनीहरूलाई हामीले अक्षरको रूपमा होइन, हामीले यहाँ क ख सिक्न खोजेको होइन, हामी त इङ्ग्लिस सिक्ने हो नि, क ख सिक्ने त होइन। तर किन यो अ आ इ हामीले जान्नुपर्ने आवश्यकता छ त? इङ्ग्लिसको कुन लेटर्सले अ, कुन लेटर्सले आ जनाउँछ, कुन लेटर्सले इ, अथवा इङ्ग्लिसमा कुन अक्षरले क भन्ने साउन्ड हुन्छ, कुन अक्षरले ख भन्ने साउन्ड हुन्छ। अर्थात् हामीले इङ्ग्लिस पढ्दाखेरि यिनीहरूलाई हाम्रो नेपाली भाषाका अ आ इ लाई भावल साउन्डको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। 36वटा अक्षरहरूलाई हामीले के को रूपमा बुझ्नुपर्ने हुन्छ?
कन्सोनेन्ट
साउन्डको रूपमा बुझ्नुपर्ने हुन्छ। किन यसलाई भावल साउन्डको रूपमा बुझ्नुपर्ने हुन्छ त भन्दा, अब हामीले योबाट वर्डहरू उच्चारण गर्नु पर्यो भने कतै अ भन्ने साउन्ड आयो भने इङ्ग्लिसमा यसलाई के भन्छ? एले अ जनाउँछ, ए फर अ हुन्छ, अ साउन्ड। अब यो ए भनेको भावल भयो है, अ भनेको भावल हुन्छ, ए भनेको भावल। जस्तो हामी भन्छौँ नि, जस्तो एउटा अन्डा भन्छौँ हेर्नुहोस् है, एउटा अन्डा भन्नु पर्यो भने यो शब्द के हो? इजिजी भनेको के हो? एग हो नि, एग हो नि। यहाँ क ख को ए आयो कि अ आ इ को ए आउँछ? अ आ को ए आयो नि, हेर। त्यसकारण यहाँ यो भावल साउन्ड भयो, यो ए भावल साउन्ड,
Vowel sound.
हामीले यहाँ हजुर म्युटमा बस्नु होला, अलिकति डिस्टर्ब भयो। जस्तो प्लिज म्युट। ओके, एन एग भन्दा यहाँ एन एग भयो, किनभने यो भावल साउन्डबाट सुरु भयो भने काउन्टेबल सिङ्गुलर नाउनको अगाडि एन लाग्छ। अन्डा अथवा एउटा अन्डा भन्दा एन एग हुन्छ, किनभने इजिजी के हुन्छ? इजिजी एग हुन्छ। तर कहिलेकाहीँ ईबाटै सुरु भयो, जस्तो हामीले पानी पिउने स्टिलको जग हुन्छ, त्यसलाई युआर भन्छ क्या, इडब्लुइआर युआर भन्छ। अब यो वर्ड पनि, यो इजिजी एग पनि ईबाटै सुरु भएको छ। यी मैले एउटा सामान्य इक्जाम्पल दिन खोजेको है, यो भावल र कन्सोनेन्ट, यहाँ ए एन the पढ्न खोजेको होइन, मात्र मैले भावल र कन्सोनेन्टको कन्सेप्टको कुरा गर्दैछु। सो here इजिजी एग भन्दा यहाँ ए साउन्ड आयो, अआईको ए आउने भएकोले यहाँ एन एग भएको। अब यो इडब्लुइआर युआर भनेको एग भनेको अन्डा, युआर भनेको एक खालको जग भनौँ न, भाँडो, पानी हाल्ने भाँडो। एग भनेको अन्डा, इडब्लुइआर के हुन्छ? यो जगलाई युआर भन्छ क्या, युआर भन्छ, युआर, युआर, युआर। अब यहाँनिर यु आयो नि, यो यु त कखमा पर्यो, कखको ए भयो। यो कखको ए कन्सोनेन्ट साउन्ड हुने भएकोले यो अ you're भन्नुपर्छ क्या। यहाँ एन लाग्दैन, यहाँ अ हुन्छ है। एउटा जग भन्नु पर्यो भने अ you're भन्नुपर्छ। मतलब यहाँनिर भावल र कन्सोनेन्ट साउन्डको काम भयो। एउटा अन्डा भन्दा एन एग, एउटा जग भन्दाखेरि अ you're भन्नु पर्यो। किन भन्नु पर्यो भन्दा यो क खको ए भयो के, त्यस कारणले यहाँ अ लागेको हो। त्यस कारणले हामीले साउन्डको बारेमा पनि जान्नु पर्दो रहेछ, कहाँ अ प्रयोग गर्ने, कहाँ एन प्रयोग गर्ने। जस्तो डट डट युएमबिआरइएलएलए अम्ब्रेला भन्ने छ नि है। अब एउटा छाता भन्नु पर्यो भने यो अम्ब्रेला केबाट सुरु भयो? अबाट सुरु। यो अ भनेको त आईको अ भयो। यस्तो आईको अबाट छ भने हामीले यो भावल साउन्ड भएको कारणले गर्दा यहाँ I have an umbrella, I have an umbrella, मसँग एउटा छाता छ भन्दा यहाँ एएन एन लगाउनु पर्यो है। तर हामीले कहिलेकाहीँ युनिटी, युनिभर्सिटी बोय अथवा कहिलेकाहीँ हामीले युटेन्सिल भन्नु पर्ला, युटिइएनएसआइएल युटेन्सिल भनेको भाँडो। अब यहाँ त के भयो? युटेन्सिल भन्दा के भयो? क खको ए आयो नि,
यसमा चाहिँ अ लाग्छ।
हो, यहाँ अ लाग्यो, अ युटेन्सिल अम्ब्रेलाबाट सुरु भयो, you for a हुँदा। हजुर म्युटमा बस्नु जस्तो भयो है म्याम, म्याम हजुरको त्यहाँ केही सेटिङमा केही समस्या भएको जस्तो लाग्यो। ओके ल, अब यसै गरी हामीले यहाँनिर युटेन्सिल भन्दा फेरि युटिइएनएसआइएल युटेन्सिल भनेको भाँडो, कुनै पनि भाँडो, युटेन्सिल भाँडो भन्दा अ लाग्यो, मतलब यहाँ क खको ए आयो। अब यो त हामीले अ यदि काउन्टेबल सिङ्गुलर नाउन अघि भावल साउन्डबाट सुरु भयो भने एन, कन्सोनेन्टबाट क खको एबाट अथवा यस्तो यु अथवा वा भयो भने अको प्रयोग हुने भयो। अब हामीले यहाँनिर के सिक्नु पर्यो जरुरी छ भन्दा अब यो अ आ इ उ ए ऐ ओ औ भनेको यो 12वटा भावल साउन्ड हुँदो रहेछ र यो भावल साउन्डलाई कुन कुन अक्षरले जनाउँछ होला भन्नुहोस् है। अब यहाँनिर हामीले रोमन इङ्ग्लिस भन्ने गरिन्छ। त अहिले हामीले कहाँ छौ भन्दाखेरि सिधै हामीले कहाँ छौ भन्दा एक्सको प्रयोग गर्न थाल्यौँ, यो पनि ठिकै छ। कहाँ छौ, यहाँ सिएचएचएयु भन्न यो धेरै लामो हुने भयो, यसलाई हामीले एक्स गऱ्यौँ। अब यो एउटा च्याटिङमा यस्तो ल्याङ्ग्वेजहरू प्रयोग भइरहेको छ, यसलाई रोमन इङ्ग्लिस भन्ने गरिन्छ। तथापि हामीले इङ्ग्लिसमा अब भावल लेटर्स, भावल साउन्ड्समा ए फर अ हुने गर्दछ है, ए फर अ। अर्को आलाई पनि एले नै जनाउँछ, ए फर आ।
अब अ आ पछि अर्को के आउँछ होला? I for E, आईबाट ई साउन्ड आउँछ। त्यसै गरी अर्को E E, double E sound भनेको ई भयो। You for उ, अ आ ई उ भयो। अब अर्को ओ उ, दीर्घ उ साउन्ड हुन्छ, ओ उ, अर्थात् A for a, A for uh, I for E, E E E, U उ, ओ ओ उ। अब अरू के के हुन्छ होला? हामी त अङ्ग अहसम्म जान्नु पर्यो नि त। के हुन्छ होला? ल, A for a, A for uh, E U O, E for A,
E for A, E for A,
A I I, O O, A U औ, र अर्को एएन अङ, एएच अह। यो पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। अर्थात् हामीले जुन यो भवल साउन्ड छ नि हाम्रो नेपाली भाषाको अ आ इ हरू, यिनीहरूलाई पनि हामीले यो साउन्डको रूपमा लियौँ भने यिनीहरूलाई जनाउने अक्षरहरू एले अ जनाउँछ, अथवा यसलाई हामीले ए फर अ भन्न सक्छौँ। अ, ए फर आ, I for E, E E E, U भनेको उ, ओ ओ उ, ई ए, एआई ऐ, ओ ओ, एयु औ, एएन अङ, एएच अह। यो किन हामीले यो सिक्नु परेको? किन हामीले अ आ इ इङ्ग्लिस लेटर्स र अ आ इ को सम्बन्ध किन जोड्न खोजेको हामीले? What is the importance of learning a I E in English? किन हामीले यो बाह्रवटा छ नि यहाँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, रीलाई हामीले यहाँ नराखेर, रीलाई नराखेर हामीले 12वटा अ आ इ उ यो भवल साउन्डहरू 12वटा छ, री बाहेक 12वटा छ। यही 12वटा अ आ इहरू कसँग मिसियो भने फेरि के भन्छ? कका किकी कुकु केकै कोकौ कङ्क बनिहाल्छ। कसँग मिसियो भने यिनीहरू। खसँग मिसियो भने यही अ आ इ, ख प्लस अ ख, ख प्लस आ खा, ख आकार खा भन्ने पनि गरिन्छ। खमा इ मिसियो भने ख प्लस इ खी, ख प्लस दीर्घ इ खी, खु। यो फेरि यो कका किकी खखा किकी हुँदै ज्ञासम्मका 12 12वटा साउन्ड बन्छ। फेरि क ख त 36वटा छ, 36 कन्सोनेन्ट साउन्ड्स कदेखि ज्ञासम्म। अब त्यो कका किकी भन्दा पनि कका किकी कुकु केकै कोकौ कङ्क भन्दा पनि त्यो ज्ञासम्म जा, के सरी, कका किकी कुकु केकै कोकौ कङ्क भन्दा पनि त्यो 12वटा हुन्छ। 12 खरी भन्छ इङ्ग्लिसमा। मतलब त्यो 12 खरी पनि के हो? यो अ आ ईसँग यसको सम्बन्ध कायम भयो भने कका किकी बन्ने हो। कखको सम्बन्ध अ आ ईसँग जोडियो भने कका किकी खखा किकी हुन्छ। अब हामीले ए फर अ, ए फर आ, जस्तो सिएएलएल खल हुँदा यहाँ ए फर अ भएको छ है। सिएएलएल खल हुँदाखेरि यो ए फर अले काम गरिरहेको छ। सी फर क त छँदैछ, या ब कडमा पनि आयो यो सिएलएल खल। त्यसै गरी सिएआर खार हुँदाखेरि यहाँ ए फर आ भएको छ, ए फर आ पनि हुन सक्दो रहेछ है। जस्तो सिएलएल खल। अब यस्तै क्याटेगोरीको वर्ड खोजौँ न त ल है। सिएलएल खल हुन्छ भने टिएलएल पनि ठल हुन्छ। यो एउटै फ्यामिलीमा पर्यो, एउटै परिवारको सदस्य भयो। अब यहाँ कल, ठल, बिएलएल बल, एचएलएल हल भएन त? यो सबै अ वर्गमा पर्यो। खल, सिएलएल खल, टिएलएल टल, बिएलएल बल, एचएलएल हल, यसरी ए फर अ हुँदै आयो। अब सिएआर खार भन्ने फ्यामिलीमा ए फर आ भयो भने अब यो फ्यामिलीको वर्डहरू हामीले चिन्नु पर्यो क्लस्टरमा।
है। जस्तो सिएआर खार छ, अन्त्यमा आर छ भने सिआर कार हुने बित्तिकै, सिआर खार हुने बित्तिकै एफएआर फार भयो। हेर्नुहोस् त, एफएआर फार भयो नि त भने ए फर आमा पर्यो। यो अन्त्यमा आर आउने बित्तिकै ए फर आ हुन्छ यहाँ, ए फर अ हुँदैन। यो क्लस्टरलाई हामीले बुझ्नु पर्यो इङ्ग्लिसमा। रिडिङमा प्रब्लम भयो, मलाई त वर्ड उच्चारणै गर्न आउँदैन, त्यहाँभित्रको रहस्य हामीले बुझ्न सकेको छैनौँ। अन्त्यमा एल आयो भने सिएलएल खल, टिएलएल टल, बिएलएल बल, एचएलएल हल। अब हुँदै अरू अरू वर्ड पनि हुनसक्छ। अब एलको पछाडि अरू पनि वर्ड आउन सक्छ, टिएलके ठक। यहाँ कहाँबाट, यहाँ जब एल आउने बित्तिकै टिए त ट नै हुन्छ, टिएलके ठक, टिएलके ठक भयो, सिएचएलके चक भयो। जहाँनिर एलको कनेक्सन छ नि, यो एलको कनेक्सन आउने बित्तिकै ए फर अ हुँदो रहेछ। टिएलके ठक, कुरा गर्नु, I can talk to you, call, please call him here, yeah, please can I call you, yeah, in this way we can use this word. TLL tall, my brother is tall. BLL ball, I play football. Hall, he is going into the hall. Chalk, CHL को chalk. कहीँ न कहीँ एलको कनेक्सन हुने बित्तिकै ए फर अ हुँदो रहेछ। यस्तो वर्डहरू इङ्ग्लिसमा थुप्रो छ। There are so many words. यसरी यो भावल साउन्ड हाम्रो नेपाली अ इ साउन्डहरू जो छ यिनीहरूको कनेक्सन यहाँ गएर जोडिन्छ। जस्तो काहीँ न कहीँ सिएआर खार, यो ए फर आको सम्बन्ध जब कहीँ न कहीँ आर हुन्छ नि, सिआर खार, एफएआर फार, यति मात्रै होइन, यो आरको कनेक्सन आरभन्दा पछाडि अरू लेटर पनि हुनसक्छ। पिएआरके पार्क, कहीँ न कहीँ आरको कनेक्सन छ,
Park.
पिआरके पार्क भएको हो। डिआरके डार्क, यहाँ पनि कहीँ न कहीँ र साउन्ड छ, कहीँ न कहीँ रको कनेक्सन छ, रको कनेक्सन हुने बित्तिकै ए फर आ हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। इभन एलाई मात्र होइन, अब ए को पछाडि अरू आरको कनेक्सन छ भने यस्तो अवस्थामा ए फर आ भन्छ र वर्डहरूको फ्लो त्यही किसिमले जान्छ। सिआर खार, एफएआर फार, पिआरके पार्क, डिआरके डार्क, एलएआरजी लार्ज। जब आरले यहाँनिर आरले हस्तक्षेप गर्यो कि त्यो ए फर आमा गयो, ए फर अ होइन। टिएलके ठक, एचएलएल हल, बिएलएल बल, सिएलएल खल, यो एउटा ए फर अ क्याटेगोरीमा पर्छ। जब यहाँ थोरै कहीँ न कहीँ आरको कनेक्सन हुन गयो भने त्यो आरले सिधै के गर्छ, यो एलाई आ बनाइदिन्छ। एसएचएआरपी सार्प, एसएचएआरपी सार्प। हेर्नुहोस् त, आरको कनेक्सन भयो कि भएन? SHARP sharp. MARK mark, MARKER marker भन्छौँ नि हामी। किन यो आ भयो त भन्दा एमएआरके मार्क, मार्क्स भनेर आउँछौँ। अझै परीक्षामा कति मार्क्स पायो बाबुले नानीले भनिरहेको हुन्छ मार्क्स। सुन भन्नुपर्दा एचएआरके हार्क। त्यसै गरी अरू यस्ता कैयन वर्डहरू छ। त्यसै गरी अब हामीले आईको सम्बन्ध जाउँ। I for के हुँदो रहेछ? I for के हुँदो रहेछ? ई हुँदो रहेछ। किन हामीले I for ई जान्नु पर्यो त यहाँनिर? हेर्नुहोस् है, यसको कनेक्सन मैले भन्दैछु। इभन क ख ग घ साउन्ड जाँदा 36वटा साउन्डमा जाँदा कका किकी खखा खिखी हुँदै ग्यागा गिगीसम्म जाँदा यही अ आ ईले 12-12वटा साउन्ड लिन्छ क्या। कका किकी कुकु केकै कोकौ कङ्क भन्दा पनि यिनै जोडिन्छ, यही भवल साउन्ड जोडिन्छ। खखा खिखी हुँदा पनि ख र अ मिसिएर ख हुन्छ, ख र आ मिसिएर खा, ख र इ मिसिएर रस्सो खी, ख र इ मिसिएर दीर्घ खी हुँदै खखा खिखी यो हुँदै ग्यासम्म जाँदासम्म अनि ती यी साउन्डहरूको कनेक्सन इङ्ग्लिस वर्डमा कहीँ न कहीँ जोडिएको छ। यो मर्म हामीले बुझ्न जरुरी छ। We must understand this things. जस्तो हामीले आईको कुरो गऱ्यौँ नि, केआइएलएल किल, यो छोटो छोटो ई हुन्छ, यो बिचमा पनि आउन सक्छ।
सुरुमा पनि आउन सक्छ। आइएलएल इल, I for ई भयो नि, आइएलएल इल, केआइएलएल किल, आइएलएल इल,
FILL fill.
एफआइएलएल फिल। जस्तो हामीले यस्तो खालको एल पनि हुनसक्छ। त्यसरी अरू एसआइटी सिट, टी पनि आउन सक्छ अन्त्यमा, SIT sit, FIT fit, HIT hit, यस्ता वर्डहरूमा सामान्यतया तिनवटा अक्षरले बनेको वर्डहरूमा I for ई भइरहेको हुन्छ र यसलाई हामी सर्ट ई भन्छौँ, ह्रस्व ई भन्छौँ, छोटो ई। त्यसै गरी अन्त्यमा यान पनि आउन सक्छ, अन्त्यमा यान पनि आउन सक्छ। टिआइएन टिन, एसआइएन सिन, सिन भनेको पात, टिन भनेको पाता, एसआइएन सिन। यसरी हामीले आई आयो भने जस्तो आइएनके इङ्क, एचआइएनटी हिन्ट, हैन, त्यसै गरी आरआइएनजी रिङ, एसआइएनजी सिङ वर्डहरू भइरहेको हुन्छ। I for ई भने यो डबल ईले पनि ई उच्चारण नै दिइरहेको हुन्छ। जस्तो एफइइएल फिल, फिल। अब यहाँलाई यसलाई हामीले दुईटा ई आउने बित्तिकै यहाँ ए हुँदैन, यो एफइएल फिल, एफ फर फ, एफइएल फिल। जस्तो एसइसी देख्नु, यो लङ ई हुन्छ, एसइसी। त्यसै गरी हामीले डबल ई एसइएन सिन हुन सक्छ, हैन। यसरी हामीले ई फर ई भइरहेको हुन्छ। त्यसरी you for ऊ भइरहेको हुन्छ। You for जस्तो PUT put, okay, PUT put, PULL pull, PUSH push, U for ऊ भइरहेको हुन्छ, पियुएसएच पुस।
पुस।
यसै गरी हामीले कतिपय त अब you for a पनि हुन्छ, पछि हामी यसलाई पढ्छौँ, एइआइओयुको छुट्टै प्रोनाउन्सिएसन रुलमा पनि पढ्छौँ हामी। यसरी PUT put, PULL pull, PUSH push भन्दा युको प्रयोग भयो। त्यसै गरी हामीले ओ आयो, GOD good, MOOD mood, LOOT loot, HOOD hood, SHOOT shoot.
Suit.
यस्ता वर्डहरूमा ओ फर ऊ भइरहेको हुन्छ। जी फर ग, हैन, जी फर ग, ओ उ, डी फर ड, गुड। त्यसै गरी एमओओडी मुड, एलओओटी लुट भनेको लुट्नु, हुड भनेको यस्तो चाइल्डहुड भन्छ नि हामी, एसएचओटी सुट भनेको गोली हान्नु, यस्तो वर्डहरू भनिराखेको हुन्छ। त्यस कारण हामीले ओ फर ओ फर ऊ हुँदो रहेछ। त्यसैले जुन वर्डमा यदि हामीले ओ देख्ने बित्तिकै त्यसलाई ऊ भनेर हामीले उच्चारण गर्नु पर्यो। जस्तो मूर्खलाई के भन्छ? एफओएल फुल भन्छ नि, यो ओ ऊ भन्ने बुझ्नु पर्यो हामीले। जस्तो औजारलाई के भन्छ? टिओएल टुल भन्छ नि, टुल भनेको औजार। I'm happy to, म पनि खुसी छु भन्दा टु भने पनि, टुल भनेको औजार, फुल भनेको मूर्ख, अथवा गुफ पनि भन्छ, जिओएफ गुफ भनेको पनि मूर्ख। मूर्खलाई अर्को के पनि भन्छ? जिओएफ गुफ भन्छ। एचओएफ हुफ, हुफ भनेको यो गाई गोरुको जनावरहरूको खुरलाई एचओएफ हुफ भन्छ। एसओएन सुन छिट्टै, एसओएन सुन भनेको छिट्टै, एसओएन सुन। अब हामीलाई यदि ओ फर ऊ भन्ने थाहा छैन भने हामी एसओएन सुन भन्न हामीलाई गाह्रो भइहाल्छ। एफओएललाई हामीले फोल भनिदिन्छौँ।
त्यो होइन बेबी,
मतलब हामीले डबल ओ फर के हुँदो रहेछ? ऊ हुँदो रहेछ। यो कुरा पनि बुझ्नु पर्यो है त। त्यस कारण हामीले ओ ओ ऊ हुन्छ भन्ने बुझ्नु पर्यो। जहाँ ओ ओ आउँछ त्यसको उच्चारण हामीले ऊ गरिहाल्ने। Fool, tool, to, hoof, goof, soon, good, GOD good, MOOD mood.
tool,
अब हामीले बाल्यावस्थालाई के भन्छ? चाइल्डहुड, CHILDHOOD Childhood, यस्तो बुझ्नु पर्यो।
childhood. कुक।
COOK cook, HOOK hook बल्छी, HOOK hook बल्छी। अर्को ल ऊ पछि अब हामी कहाँ जान्छौँ त? ई फर ए। ल ई फर ए जस्तो NECK के भयो?
नेक।
घाँटी। RED
red.
Red. E for A हुँदो रहेछ नि, E for A. R for र हुन्छ हो, RED red रातो, MET met भेट्यो भेट्यो, SET set Okay, SET set, LET let अनुमति दिनु, जस्तो let me go भन्छौँ नि हामी, मलाई जान अनुमति दिनुहोस्, let me go, let me मलाई खेल्न दिनुहोस्, let's go भनिरहेका हुन्छौँ होइन।
meet. set. Let's go.
Let, let's पनि भयो, let's go जाउँ, खाउँ, खेलौँ, let's join, यस्तो वर्डहरू ई फर ए भइराखेको हुन्छ। यसलाई डिटेलमा हामी प्रोनाउन्सिएसन रुलमा पढ्छौँ है। एइआइओयुको उच्चारण ई फर ए मात्रै हुँदैन, ई को अरू पनि छ, यसलाई पछि पढौँला। अर्को एआई के हुँदो रहेछ? ऐ हुँदो रहेछ, एआई ऐ। जस्तै हामीले एआई ऐ, जस्तो नेपाली वर्ड छ, हामीले बैतडी भन्नु पर्यो भने BAITADI भन्छौँ, बैतडी। ओके, अर्को के हुनसक्छ?
Pain.
PAINT paint, PAINT Paint, PAIN pen, GAIN gain हो, SAID SAID said, AI आइरहेको हुन्छ, SAID said.
PAIN pain. GAIN gain. Gain. I.
हामीले कसैले केही कुरा कसैले तिर्यो भन्दा PAID paid भनिरहेको हुन्छौँ, AII PAID paid paid, MAID made कामदार, MAID made, SAID said, LAID laid. यही भन्ने पर्यो, यही। म्युटमा बस्ने होला प्लिज, अलिक डिस्टर्ब भयो है। ओके, अब हामी यसलाई अर्को ल प्लिज एकैछिन म्युटमा बस्नु ल। मैले अब यसपछि थोरै अब ओ र औ यो पनि सजिलो छ। ओ फर जस्तो ओ फर ओ, जस्तो ORANGE orange, OWL owl होइन, OLD old, बिचमा पनि O COLD cold, HOLD hold, यस्तो वर्डहरू, BOLD bold, धेरै वर्डहरू छ ओ फर ओ।
Old. Old. Hold. Hold. Bold.
अब औ भनेको औबाट पनि छन् केही वर्डहरू, अङ अह। अब यसलाई हामी पछि प्रोनाउन्सिएसन रुलमा पनि आउँछ। अहिले हामी के गरौँ भने अब हामी क खमा जाउँ। यिनीहरू कतिवटा भयो? 12 12वटा भवल साउन्ड्स रहेछ भन्ने बुझौँ अहिले है त।
12वटा।
र यो कुन साउन्ड कुन अक्षरबाट कुन साउन्ड आउँछ? A for a, A for uh, I for E, E U for उ, ओ ओ उ, E A, AI I, O औ, एयु औ र एएन अङ, एएच अह पढौँ। अब हामीलाई सजिलो तरिका एकदमै हजुरहरूलाई, हजुर हामीले बुझ्नै पर्ने, हजुर हामीलाई सजिलोको लागि कका किकी कसरी बन्छ होला यसमा जाउँ। हामी कका किकी पुरै कण्ठ गरेर सम्भव छैन। यो आईबाट कका किकी, खका खिकी, गगा गिगी बनाउन सकिन्छ। बहुत सजिलो मेथड छ है, एकदम सजिलो मेथड छ। त्यसको लागि हामीले पहिला 36वटा कन्सोनेन्ट साउन्ड थाहा पाउनुपर्छ है। कन्सोनेन्ट साउन्ड फेरि
36। 21 होइन?
हो, 36वटा कन्सोनेन्ट साउन्ड थाहा पाउनुपर्छ। क ख ग घ ज्ञासम्म हामीले थाहा पाउनुपर्छ। कका किकी बनाउन गाह्रो छैन, खखा खिखी बनाउन गाह्रो छैन। पहिला अ आ इ सम्झ्यौँ 12वटा, 36वटा क ख को आधा अक्षर सम्झ्यौँ है, पुरा अक्षर होइन, के क भन्ने होइन, के क, के क।
केएच ख।
ख।
यदि हामीले के क भनेका छौँ भने अलि हामीलाई गाह्रो हुन्छ। अब त्यो के क के क भन्ने हाम्रो बानी छ भने पनि त्यो एलाई एकचोटि हटाएर बुझौँ है त। ए नराखेर क ख बनाऊ न, के क, केएच ख है। जस्तो हामीले पोखरा भन्नु पर्यो भने पिओकेएचएआरए हुन्छ त, त्यो केएच ख भएर भएको त हो नि, होइन र? होइन? अब यो त थाहा पाउनै पर्यो हामीले। हाम्रा नेपालका ठाउँका नाम खगेन्द्र थापा लेख त ल इङ्ग्लिसमा भनिदियो कसैले, खगेन्द्रको स्पेलिङ के हुन्छ? अब केएच ख त थाहा पाउनै पर्यो हो त, केएच ख त थाहा पाउनै। अब कसैको नाम भन्नु छ, गबाट नाम उठेको छ, मानौँ गबाट नाम उठेको छ, गणेश,
G O M A Goma. Yes.
Ganesh भन्नु पर्यो। ल गणेशलाई इङ्ग्लिसमा के भन्ने?
G A N E S H Ganesh.
अब गणेशलाई इङ्ग्लिसमा भन्ने के भन्ने भन्यो, गणेशको स्पेलिङ भन्नै आएन। अब यहाँनिर केले काम गर्यो? जी फर ग हो भन्ने कुराले काम गर्यो। जिएनइएसएस गणेश, जी फर ग थाहा पाउनै पर्यो है। अब जिएच घ, जिएच घ। अब मनाङ जाँदैछौँ हामी, मनाङ लेख्नु पर्यो। कसैलाई मेसेजमा मनाङ जाने हो भन्नु पर्यो। अब यामे याने यान्जी मनाङ त लेख्न जान्नु पर्यो त। अब यो यामे याने यान्जी मनाङ कसरी बनेको हो भन्दा यामे म, याने न, अहिले त हामीले आधा अक्षर पढ्दैछौँ, पछि ममा मिमी बनाउनु पर्यो भने यामे म, यामे मा, यामाई मी हुँदै जान्छ। त्यसैले हामीले यहाँनिर अरू नसम्झ्यौँ, अहिले यो यान्जी भनेको ङ हो भनेर सम्झ्यौँ है। यामे याने यान्जी मनाङ। योभन्दा अगाडि सायद यस्तै जुनियर लेभलकै क्लासमा एकजना साथीले सोध्नु भएको थियो, ए सर हामीले त यान ङ भनेर पढ्या, हजुर त यान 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 ङ भनेर पढेको हो, यान ङ भन्न मिल्छ कि मिल्दैन भन्नुभयो उहाँले। है, याने ङ भनेर पढ्या हो, ए यान ङ भन्न मिल्छ कि मिल्दैन भन्नुभयो।
याने न भनेर पढ्यो नि त पहिला।
पछि मैले भने ए त्यसो भने उसो भए अब दाङ लेख्दाखेरि के भन्ने, डिएएन लेख्ने? ल दाङका साथीहरू कोही हुनुहुन्छ भने ल दाङका साथीहरूले डिएएन दाङ लेख्नुहुन्छ। बझाङका साथीहरूले बिएजिएच, बझाङका साथीहरूले बिएचए के अरे बिए बिए ब भयो, बिए ब जेएचएएन मात्र लेख्ने। बझाङका साथीहरूले अब बिएजेएचएएन भनेर भयो त हो, भएन। हामीले दाङ लेख्दाखेरि डिएएनजी दाङ लेख्छौँ, बझाङ लेख्दाखेरि पनि जी थप्छौँ भने अब यान फर ङ पढेको भने त्यसलाई अहिले बिर्सिदिउँ, काम त लागेन त। वर्णमालामा कसैले लेखिदियो होला अथवा कोही इन्डियन राइटरको कपी गरेर कसैले वर्णमाला छाप्यो होला, तर प्रयोगमा त यान फर ङ त हुँदैन। त्यस कारणले के गर्ने, एनजी फर ङ नै प्रयोग गरौँ है भन्ने कुरा भयो त्यो बेला। त्यस कारणले हामीले एनजी फर ङ नै भनौँ यहाँ। अब उसो भए चरीकोट लेख्नु पर्यो, दोलखाको चरीकोट, यहाँ सिएच च चाहियो, सिएच भन्ने चाहियो, सिएच च है। त्यसै गरी हामीले कहिलेकाहीँ छ साउन्डबाट बनाउनु पर्ला, सिएचएच छ, जबाट बनाउनु पर्ला जे ज, जनकपुर लेख्नु पर्ला, अथवा अरू अरू अक्षर हुनसक्छ। अर्थात्
हामीले पहिला पहिला जानेको ए हराएछ।
यो पनि हरायो। त्यसका अब यो रिभाइज भयो म्याम एकचोटि सुरुदेखि। अब हामीले जुनियर लेभल भनेको के हो भन्दा अब हामीलाई लागेको छ हामीले ग्रामर अन्त खोज्नै पर्दैन, ग्रामर यहीँ भित्रै छ, ग्रामर अथाह छ। त्यस कारणले हामीले यो पनि ग्रामरै हो, जुनियर लेभल ग्रामर हो यो, यसलाई हामीले बुझ्न जरुरी छ। हुन त हामीले पढेकै कुरा हो, हामीले अलिअलि बिर्स्यौँ होला बाल्यावस्थामा पढेको कुरा, कतिपय बिर्सिन सक्छौँ, कतिपय हामीले बिर्सेका पनि छैनौँ, हामीलाई थाहा छ होला, हजुरहरूलाई पनि लगभग थाहा होला, तैपनि थाहा भए पनि हामीले यसलाई दोहोऱ्याउँ। के क, के एच ख, जी ग, जिएच घ, एनजी ङ, सिएच च, सिएचएच छ, जे ज, अब अर्को जेएच झ। बझाङ लेख्नु पर्यो भने त फेरि यसरी लेख्नु पर्यो होला त, बिएजेएचएएनजी बझाङ। ठिक छ, इङ्ग्लिस वर्डमा जेएच नहोला, तर हाम्रो देशको जिल्लाहरू लेख्दाखेरि त यो जेएच आयो त, जेएच झ। अब यो यान यहाँ त्यति प्रयोग हुन्न, तैपनि सम्झिराखौँ। यान यहाँ टी ट धेरै प्रयोग हुन्छ। TN ten, TIGR tiger, TAP tap धारा, टिएच ठ ठमेल भन्नु पऱ्यो भने त यो टिएच ठ चाहिएला त, फेरि ठलाई त फेरि माया मान्नुपर्ने होला, हामीले ठमेल लेख्नु पर्यो। टिएचएमइएल ठमेल, काम लाग्यो ठ, टिएच ठ, इङ्ग्लिसमा ठमेल लेख्नु पर्यो भने। डी ड डडेलधुरा। अब डीबाट इङ्ग्लिस वर्ड पनि थुप्रो छ, DN den, DO
donkey, dog,
donkey, DH ढ। यसलाई यसो आधा बनाउनु होला हजुरहरूले पनि लेखिराख्नु भएको छ भने। ट ठ झ यहाँ ट ठ ड ढ यान अण टी त टिएच थ। हामीले यहाँ ए नराखेर लेखेको, हामीले ए नराखेर लेखिरहेका छौँ है। ओके, सो हामीले के क केएच ख जी ग जिएच घ एनजी ङ सिएच च सिएचएच छ जे ज जेएच झ यान या टी ट टिएच ठ डी ड डिएच ढ यान अण टी त टिएच थ। अब यसपछि के होला? हामीलाई थाहा भएकै हो, थाहा भएकै कुराहरू हो यिनीहरू। थपछि कता गयो? द आउने होला नि, द
त डी
या अर्को डिएच ध यान न पी प पिएच फ
ह न प बी प बिएच ए
बिएच भ एम म why य आर र एल ल।
एम
कहाँसम्म आयौँ हामी? The
W एल अब ओ
ल द ध न त थ द ध न प फ ब भ म
म ए र ल व।
36वटा भनेको कति हुँदो रहेछ र? डी फर the, DH ध, एन न, पी प, PN pen, NAME name, NEPL Nepal, N for न भएर भएको, पी फर प, पिएच फ, बी ब, बिएच भ, एम म, ए वाई ए, आर र, एल ल। अब
व।
डब्लु व अरू अब कुन स? मोटो स,
शङ्ख स।
मोटो सलाई एसएचले जनाउँछ है त। पेट फारो सलाई एसएचएच भन्ने है, एसएचएच। यहाँ केएच नलगाउने, हामीले कतिपय ख पनि भन्छौँ यसलाई, तर यहाँ अब साउन्डको रूपमा हेर्दाखेरि यो एसएच स नै हो, यो मोटो स, डबल एस थपिदिने भइहाल्छ। अब पातलो समा जाँदाखेरि एउटा मात्रै एस राखौँ हामी है। यो हामीले पढे लेखेकै कुरा, वर्णमालाकै कुरा हो यो। डब्लु व एसएच स, एसएचएच स, एस स, हामीले ए हटाएर बनाएको छौँ। यसको कारण म अहिले भन्छु एकछिनमा। एच ह, केएसएच छ, टिआर तर, जिवाई ज्ञा। अब यहाँनिर हजुरहरूलाई लाग्न सक्छ हामीले त जिएनए ज्ञा भने हो नि, कहाँ जिवाई लेखे?
होइन सर, हजुर अहिले त आधा काटेर गराउनु भएको छ नि त अहिले शब्द।
न ए राखे पनि जिएनए ज्ञा देखिन्छ कि, जिएनए ज्ञा वर्णमालामा मैले देखेको छु। जिएनए ज्ञा, अझै जी भए त ठिकै हुन्थ्यो। यो संस्कृतमा कता कता ज्ञालाई ज्या भन्दो रहेछ, ज्या, जको ज्या। मैले त केही वर्णमाला लेख्ने मान्छेहरूले त जेएनए ज्ञा लेखा पनि देखाएको छु, जेएनए ज्ञा। यस्तो हुँदैन, यो छोडौँ, यो प्रयोग हुँदैन। मेरो एकजना जेठान साहब हुनुहुन्छ, उहाँको ज्ञानबहादुर नाम हो, उहाँले कहिले पनि जेएनए लेख्नुहुन्न। उहाँको नाम ज्ञानबहादुर हो, उहाँले GYAN Gyan Bahadur लेख्नुहुन्छ, ज्ञानबहादुर, उहाँको नाम ज्ञानबहादुर हो। उहाँले अहिलेसम्म उहाँले जिएनए लेखेको देखेको छैन मैले।
जेएनए लेखेको पनि ज्ञानबहादुर काम गरेका कोही व्यक्तिले यहाँ जेएनए लेखेको पाइएको छैन। भनेपछि किन जेवाइएतिर जाने, जेएनएतिर जाने, जिएनएतिर जाने? सिधै जिवाइए, जिवाई ज्ञा हो। अब ग्या ग्या गिगी हुँदा जिवाइए ज्ञा भएको, नत्र जिवाई आधा ज्ञालाई जिवाई नै हुन्छ। ल, यसरी हामीले के क केएच ख जी ग जिएच घ हुँदै यो 36वटा पनि हामीले सिक्दा यसले पनि कहीँ न कहीँ साउन्डमा, इङ्ग्लिस साउन्डमा सपोर्ट गरिराखेको हुन्छ। र एउटा कुरा त हामीले भुल्नै नहुने कुरा के हो भने अब यहाँनिर ओहो यो कहिले पढिसक्ने हो त भन्ने लाग्न सक्छ हामीलाई, कका के के फेरि पढ्नुपर्ने, तनावै रहेछ त इङ्ग्लिस, यो नसिके इङ्ग्लिस सिकिँदैन फेरि, यो पनि रियल हो। यो कुरा थाहा नपाएसम्म बाल्यावस्थामा जसको यो राम्रो भयो त्यसको इङ्ग्लिस राम्रो। बच्चाहरूमा पनि जसलाई यो हामीले सिकाउन सक्यौँ सानो उमेरमा त्यो बच्चाको इङ्ग्लिस राम्रो भएको देखिएको छ। सो अब हामीले सिक्नै पर्ने कुराहरू हो यो यिनीहरू। अब हामीले जुन के क केएच ख जी ग जिएच घ हुँदै जुन अहिले हामीले ग्यासम्म हजुरहरूलाई पिडिएफमा पनि आउँछ, यो छ त्यहाँ क्लिक गरेर हेर्नु होला। अब योबाट कका किकी कसरी बनाउने होला? ल, कका किकीको मात्रै बनाएपछि हामीले बाँकी सबै ग्यासम्म 36वटैकै बनाउन सक्छौँ।
अब के का भन्ने होला, के आई कि के कि के यु त्यो।
ल यही अ जोड्ने हो, यही अ
अ क
हो, यही अ ल्याएर हजुरहरूले मजाले खाली समयमा के फर क केएच ख जी ग जिएच घ ग्यासम्म लेख्ने अनि म कका के के आफै बनाउँछु भन्न सक्नुहुन्छ। हेर्नुहोस् है, जस्तो यो के भनेको त क हो नि, के भनेको क होइन र?
Yes, sir.
पहिला त हामीले यो बुझ्नु पर्यो के फर क, त्यस्तै गरी केएच ख। अब कका के के आफै बनाउन सक्नुहुन्छ हजुरहरूले, यही अ I जोड्ने हो। केमा के जोड्ने?
के जोड्ने?
के जोड्ने, के क हुन्छ क्या। हेर्नुहोस् है, यसलाई तल लेख्दा पनि भयो, साइडमा लेख्दा पनि भयो, जहाँ लेख्दा पनि हुन्छ। अब अर्को के हुन्छ होला?
का।
केमा फेरि पनि आ ए जोड्ने, के ए का।
के आई की।
अब यता नलेखेर पछाडि लेखौँ है त ल, है के ए का। अब के छ यहाँ?
I.
के आई
के आई
की
की।
यस्तो हुन्छ। अब आइपछि के छ?
के ई की।
के ई
के ई।
की।
अब अर्को
के यू
कु।
के ओ
अर्को
के ओ ओ
कु।
के।
अरू
के ई
के ई
त्यही माथिको के के
के आई।
के ए आई।
सबै।
एआई आयो, हामी यहाँ आइपुग्यौँ है त। अब
के ओ को।
को।
के ए यु कौ।
के ए यू
यो एयुलाई लिने हो, केयु
के एन
कौ।
केएन कङ केएस
क। क।
यसरी हामीले यो के क के ख भनेको त हामीले अब के क के च ख जी ए ग के का के च खा जी ए गा के आई की के एच आई खी जी आई गी बनाउने क्रममा के क के च ख भएको। खासमा त हामीले सिक्नुपर्ने के क के एच ख पहिला यो सिक्नुपर्छ। अब हामीले यो नसिकेर सिधै के क के च ख सिक्यौँ हैन, त्यस कारणले गर्दा अलिकति गाह्रो भएको। अब हामीले के बुझ्नु पर्यो भन्दा यो कका किकी बनाउने सवालमा, कका किकी बनाउने सवालमा हामीले यही अ नै जोड्ने हो है, अ नै जोड्ने। जस्तो के क छ भने के ए क, यो अ आयो हो हैन। जस्तो हामीले यो के के भनेको के हो? के क हुन्छ नि त, क हामीले कका के के बनाउनु पर्यो भने यही के जुन छ यो केमै अ जोड्ने हो। के ए क। अब फेरि यो क भनेको क प्लस अ रहेछ, क प्लस अ रहेछ। हेर्नुहोस् त, जस्तो हामीले क प्लस अ मिलेर के भन्छ? क। इङ्ग्लिसमा कलाई के भन्दो रहेछ? के भन्दो रहेछ। अलाई के भन्दो रहेछ? ए भन्दो रहेछ। अनि यो के क हुँदो रहेछ कि त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, क र अ मिलेर बल्ल पुरा क हुँदो रहेछ। यो आधा क र अ मिलेर क हुँदो रहेछ। आधा कलाई इङ्ग्लिसमा के भन्दो रहेछ, यहाँ के छ नि त। अलाई इङ्ग्लिसमा अ भन्दो रहेछ। क प्लस अ मिलेर क बनेको रहेछ। अनि इङ्ग्लिसमा के प्लस ए मिलेर क बनेको रहेछ। हेर्नुहोस् है, अब हामी थोरै यति प्र्याक्टिस गर्छौँ, हामी सक्छौँ। अब यो क र आ मिलेर का बनेको रहेछ, हेर्नु है, क प्लस आ मिलेर का बनेको रहेछ। यो आ आएर का भएको रहेछ। अब भन्दाखेरि क भनेको के रहेछ? के रहेछ। आलाई फेरि पनि ए नै भनिँदो रहेछ। अनि के ए का यसरी भएको रहेछ, के का यसरी भएको। अब अर्को फेरि कमा जाउँ। क र यो
ई I
ई
हो, यो ई मिलेर क प्लस ई मिलेर यो रसो की बनेको है। यो क र यो ई मिलेर रसोई बनेको रहेछ। अब क लाई हामीले के भन्दो रहेछौँ, ईलाई के भनिँदो रहेछ? आई यसरी केआई कि यसरी बनेको।
I.
अब यसको हिस्ट्रीमा अझै यसको गहिराइमा गयो भने हामीले यो कका कि कि कसरी बनेको रहेछ त? यही अ आ इ, जस्तै कमा फेरि दीर्घ इ मिलेर के बन्यो? कि बन्यो। के भनेको के हो? क भनेको के हो नि त। दीर्घ इ भनेको के हो?
डबल ई।
इ हो नि त, डबल इ। यसरी केई कि भएको रहेछ नि त। केई कि, क का कि कि भयो। क र अ मिलेर क, क र आ मिलेर का, क र इ मिलेर कि, क र दीर्घ इ मिलेर कि बनेको रहेछ। भने अर्को
उ।
उ मिलेर के बनेको रहेछ? कु बनेको। उ भनेको के रहेछ? यु रहेछ।
You.
क भनेको के, उ भनेको यु, के यु कु यसरी बनेको रहेछ। अब उ पछि के छ? दीर्घ उ।
दीर्घ उ।
उ मिलेर कु बनेको रहेछ है। इङ्ग्लिसमा कलाई के भनिँदो रहेछ? के भनिँदो रहेछ। दीर्घ उलाई के भनिँदो रहेछ? डबल ओ।
डबल ओ।
के ओ कु यसरी बनेको रहेछ है। कहाँ आयौँ हामी? क कसरी बन्छ भन्ने कुरा, का कसरी बन्छ भन्ने हामीले यहाँ छलफल यहाँ सिक्यौँ। कि क र इ मिलेर बन्दो रहेछ। अर्को कि दीर्घ कि क र दीर्घ इ मिलेर बनेको रहेछ। रसो कु क र रसो उ मिलेर कु बनेको रहेछ। क र दीर्घ उ मिलेर क उकार दीर्घ कु बनेको रहेछ। इङ्ग्लिसमा जाँदा यो क भनेको के हो, उ भनेको ओ ओ हो, यसरी के ओ ओ बन्दो रहेछ। अब अर्को के कसरी बनेको रहेछ? क र ए मिलेर।
ए।
यो ए यहाँ माथि क को माथि चढेछ, मात्रा बनेर चढेछ। यो उ क को तल यस्तो कु भएर आएछ, आयो। यो क प्लस ए, यो ए के भयो? मात्रा बनेर गयो, क को माथिको सिङ्गल मात्रा बनेर गयो। र इङ्ग्लिसमा जाँदा यो के भनेको, क भनेको के हो, ए भनेको के रहेछ?
ई।
ई रहेछ। यसरी केई के यसरी बन्यो। केई के, केई की होइन, केई के। कै कसरी बनेको होला? कै ल कका कि कि कुकु
के प्लस ए I.
क र ऐ मिलेर,
क प्लस AI।
क प्लस ऐ।
क प्लस ऐ। अब यो ऐ क
ऐ।
कै।
दुईटा मात्रा भएर गएको हो। यो भनेको क र ऐ मिलेर कै बनेको हो। ऐ चाहिँ माथि दुईटा मात्रा भएको मात्रै हो। क भन्दा के, ऐ भनेको के हो? एआई हो।
एआई।
अब यो केएआई कै भएको। त्यसरी के ओ को, केयु कौ, केएन कङ, केएच कह। र यो केएच ख पनि यही तरिकाबाट हुन्छ। केएचए ख, केएचए खा, केएचआई खी, केएचई खी, केएचयु खु, केएचओ खु हुँदै ज्ञासम्म यही प्रोसेसबाटै कका किकी हुने गर्छ। ल आज हामी यसलाई यति राखौँ, भोलि हामी थप यही विषयमा कका किकी कसरी बन्छ आईबाट र यो क ख ग घ, यो हामीले 36वटा यो साउन्ड थाहा हुनु पर्यो हामीलाई, आ इ हामीलाई थाहा हुनु पर्यो। यति दुईटा कुरा थाहा भयो भने कका किकी बनाउन गाह्रो छैन। यही अ आ इबाटै कका किकी बन्न सक्छ। ल thank you so much. आज हामी यति नै गरौँ है त। एनी क्वेसन्स? केही क्वेसन्स छ भने ask.
No, sir.
हस्, thank you so much.
Thank you. Good night, sir.
Good night.
Thank you, sir.
Good night, sir.
Good night, everyone.
Good night, everyone.
Good night, everyone. Good night.
Thank you.